IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ ऋषिराम अधिकारी। हामीले हुन त ऋषिराम अधिकारीसँग अस्तिको भागमा पनि कुरा गरेका थियौँ। हाम्रो कुरा अधुरै रहेको कारणले हामीले त्यसलाई कन्टिन्यू गर्दैछौँ। तपाईँ इन्डियामा हुँदाखेरि चाहिँ जर्नलिजम पनि गर्नुभएको थियो नि त, होइन?
हजुर,
प्रतीक प्रधानको नाम लिनुभएको थियो अस्तिको भागमा, हामीले सुनेको थियौँ। त्यो अलिकति जोडौँ न, त्यहीँबाट सुरु गरौँ न।
ओके। त्यसमा खासमा मैले छुटाउनै नहुने नाम चाहिँ खासमा मलाई जोडाइदिनु भएको चाहिँ त्यहाँ चाहिँ लेनिन बन्जाडेजीले होइन। मलाई खासै धेरै राम्रोसँग लेख्न नआउने होइन, तर त्यो लेख्दाखेरि पनि हजुरको चाहिँ सुरु सुरुमा मोबाइलमै उ गरेर चाहिँ टाइप गरेर लेखेर ल्याउने, दाइले चाहिँ एकदमै सहयोग गर्नुहुन्थ्यो होइन। प्रीतिमा यसरी टाइपिङहरू सिक तिमीले होइन, यसरी लेख्नुपर्छ, स्टोरीहरू न्यारेट यसरी गर्नुपर्छ भन्ने दाइको त्यो बेलामा पनि एकदम धेरै स्टोरीहरू आइरहेको हुन्थ्यो नि त। अनि राम्रो कथाहरू शनिबार विशेष साहित्यिक पनि त्यसरी यो बाह्रहरीमा पारे।
यो कुन पत्रिकामा थियो यो? ए, बाह्रखरीमा।
अनि उहाँ दाइले चाहिँ एकदमै धेरै सपोर्ट गरेर त्यहाँनिर चाहिँ ल यसरी गर भनेर चाहिँ उहाँले स्टार्ट गराइदिनु। पछि मलाई सँगसँगै दुई तिन ठाउँमा हामी सँगै रिपोर्टिङ गर्न पनि गएको थियौँ नेपालको स्थानीय निर्वाचनमा हाम्रो अक्षर काकासँग होइन। त्यतिखेर पनि सिक्ने मौका मलाई त्यो पत्रकारिता पढेर मैले लेखेको होइन, तर एटलिस्ट त्यहाँ विद्यार्थीहरू थिए धेरै जमात होइन, उहाँहरूको स्टोरीहरू पनि आउनुपर्छ। र आफ्नो ठाउँ छोडेर बाहिर पढ्न जाँदाखेरिको त्यहाँको व्यतिथिहरू हुन्छ, फ्रिडम हुन्छ नि त त्यहाँ होइन, हुन्छ नि त्यहाँ कति धेरै। जस्तो हामी बस्दाखेरि लगभग 7-8 जनाको त 2-3 महिनाको अन्तरालमै सुसाइड भएको थियो होइन। अब त्यो कसैले त्यो प्रेसर खेप्न नसकेर पढाइको होइन, कोही चाहिँ ड्रग्सको ओभरडोज भएर पनि बितेका थिए अथवा कसैलाई रोग लागेर। त्यसरी चाहिँ अनि त्यस्तो कुराहरू पनि एटलिस्ट प्यारेन्ट्सहरू अलिकति प्रिपेयर भएर जानुपर्छ पढ्न जाने बेलामा पनि भन्ने हिसाबले चाहिँ अलिकति त्यो कुराहरू पनि आउनुपर्छ। र सँगसँगै नेपाल भारतको सम्बन्धका आयामहरूको बारेमा पनि अलिकति थोरै बहुत हाम्रो जनस्तरबाट पनि केही देखेको कुराहरू लेख्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसै जोइन भएको त्यसमा चाहिँ
होइन, लेख्न चाहिँ लेख्ने गर्नुभएको थियो त्योभन्दा अगाडि, जस्तो कि साहित्यिक रचनाहरू गर्ने गर्नुभएको थियो सानोमा सानोमा कतै लेख्ने गर्नुभएको थियो।
अलि लेख्थ्यौँ। हजुर हजुर, त्यो कापीमा लेखेर राख्ने, तर
नभए आँट त कहाँबाट आउँछ र? अर्कोले लेख भन्दैमा त आँट कहाँबाट आउँछ र, होइन र? लेख्ने त हुन्छ नि, अलिअलि सुरु त गरे हुन्छ नि त।
आफूलाई इन्ट्रेस्ट चाहिँ हजुर हजुर पहिला लेख्थेँ अलिअलि चाहिँ।
कुनै त्यस्तो तपाईँसँग रचना पहिले गर्नुभएको अथवा आजभोलि गर्नुभएको भए पनि हुन्छ, एकचोटि यो प्रसङ्ग आउँदाखेरि लेखेकै कुरा गर्दाखेरि सुनौँ न, छ भने।
पहिला को चाहिँ मैले ठ्याक्कै बिर्सिएँ। अहिलेको चाहिँ जस्तो हामी यो टेक्नोलोजी रिलेटेड कुराहरूमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ। मैले चाहिँ एक दिन त्यो यो भर्खर भर्खर कि यो च्याट जिपिटीहरू आउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अनेक थरी सोध्ने नि त होइन, कुरा पनि गर्ने अडियोमा पनि होइन। अनि हेर्दाखेरि चाहिँ मैले चाहिँ एक दिन के सोचेँ भने, जस्तो मेरो पिताश्रीले चाहिँ महाभारत रामायण वाचन गर्नुहुन्थ्यो, घरमा बसेर स्टोरी सुनाउनुहुन्थ्यो, त्यस्तै गरी एआईलाई चाहिँ मैले चाहिँ प्रश्न उत्तर गरेको भन्ने इमेजिनेसन गरेर चाहिँ एउटा कविता मैले लेखेको थिएँ कि त्यो मैले if in case मैले तपाईँलाई चाहिँ यो चाहिँ कस्तो छ भने यसको टाइटल चाहिँ म पछि भन्छु।
ल सुनाउन, त्यो सुनाउन, यो सुनाउन।
एक दिन मैले एआईलाई सोधेँ, ए एआई म को हुँ? उसले भन्यो तिमी समय हौ। ओहो, महाभारतमा जस्तै मै समय हुँ। अह, उसले भन्यो समयको चालमा हिँड्ने सारथी। मैले भने अहो कृष्ण जस्तै। खुला आँखाले सत्य नदेख्ने। उसले भन्यो। मैले भने अहो धृतराष्ट्र जस्तै। हरेक पललाई दाउमा लगाउने। अहो पाण्डव जस्तै। होइन, साथमा सबै हुँदा पनि आफ्नो नभए जस्तो हुने। ओहो कौरव जस्तै। अह, अन्तिम योद्धा झैँ लडिरहने हो तिमी। हे म अस्वस्थामा हो। जीवनको युद्धमा दुवैलाई सिकाउने। ओहो द्रोण जस्तै। जीवनको कुरुक्षेत्रमा पर्दा पनि हार नमान्ने। ए अब मैले थाहा पाएँ म अभिमन्यु हुँ। उसले भन्यो शिवको शक्तिमा सत्यमा लड्ने। ओहो अर्जुन जस्तै। अरूलाई जहिले पनि दृश्य देखाउने। अब यसपालि चाहिँ मेरो उत्तर मिल्छ, म सञ्जय हुँ। उसले भन्यो सत्यको जगमा उभिएर आफ्नालाई आफ्नै मान्ने। ओहो विदुर जस्तै। होइन, अरूको लतलाई बसमा लिई युद्ध गराउने। हेत्तेरिका शकुनी जस्तै। होइन, ग्रेट सियर हौ तिमी। ए म व्यास हुँ। होइन, म आफै प्रश्न र उत्तरको कुरुक्षेत्रमा लडिरहेछ लाग्यो र नभुल्नमा परेँ। मोबाइलको ब्याट्री पनि सकिने लागेको रहेछ। फेरि मैले दलानमा आएर बालाई सोधेँ, ए बा म को हुँ? बाले गम्छा काँधमा हाल्दै भने तेरी आमा र मेरो सन्तान, हाम्रो जीवनको सहारा त विजय होस्। हरे जीवन, मेरो नाम विजय, बा रामप्रसाद, आमा मनमाया, अनि घर बा र आमाले जहाँ बनाउनु भयो, जसरी हुर्काउनु भयो त्यही ठाउँमा मेरो नाम विजय।
Thank you. यो चाहिँ यतिकै हुन्छ नि, आफूलाई लागेको त्यो मानिसले आफूलाई सोधिरहेको हुन्छ नि, बेला बेलामा प्रश्न गरिरहेको हुन्छ होइन। दुःख पर्दाखेरि चाहिँ आखिरमा ओहो म रहेछु चाहिँ के होइन, खुसी हुँदाखेरि ओहो मैले चाहिँ
होइन, आफूतिर चाहिँ नफर्किने होइन, अर्कोसँग चाहिँ म को भनेर सोध्ने भन्ने कुरा पनि होला।
हजुर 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 हजुर
यो प्रम्प्ट इन्जिनियरिङको एउटा राम्रो इक्जाम्पल पनि, यो इक्जाम्पल पनि भयो होइन।
हजुर
मान्छेले सोधिरहेकै हुन्छ नि होइन। सुरु सुरुमा चाहिँ च्याट जिपिटीले, अब यो प्रसङ्ग आयो त्यहाँ अलिकति जोडेँ मैले, सुरु सुरुमा चाहिँ च्याट जिपिटीमा चाहिँ मान्छेहरूको नाम सोध्ने चलन थियो होइन। म चाहिँ त्यो अरू साथीहरूले चाहिँ, म चाहिँ खासमा हामी कति कुराहरू अरू सोधिरहेको हुन्थ्यौँ, अनि कतिजनाले चाहिँ आफ्नो बारेमा सोध्यो भने चाहिँ के भन्दो रहेछ भन्ने पनि हुन्थ्यो नि त त्यो बेलामा। अनि सोद्धाखेरि चाहिँ मैले सुरुमा, मलाई याद छ, मैले चाहिँ टीकाराम यात्री भनेर सोधेको थिएँ क्या, मैले मेरो चाहिँ सोधेको थिइनँ क्या।
हजुर।
अनि उसले चाहिँ गलत एन्सर दियो क्या, टीकाराम यात्री भन्दाखेरि चाहिँ उसले के भनौँ भने, त्यो बेलामा चाहिँ भर्खर भर्खर थियो है च्याट जिपिटी, भर्खर त्यो जति बेला लन्च भएको थियो त्यति बेला भर्खरै थियो। अनि उसले के भन्यो भने नेपालको एउटा पत्रकार हो, तर उसले चाहिँ कान्तिपुर मिडियाको नामले जोडिदियो क्या। कान्तिपुर मिडियासँग त टीकाराम यात्री कहिले जोडिएको थिएन, उसले अझ त्यो कान्तिपुर मिडियाको लगानीकर्तै जस्तो टाइपले लेखाएको थियो कि। अनि पछि मैले धत् तैँले गलत भनिस् भनेको, ल म फेरि चेक गर्छु भनेर अनि चाहिँ सही भनेको थियो कि। त्यो बेलामा चाहिँ होइन, त्यो बेलामा अलि इमेच्योर नै थियो त्यो बेलामा मैले सोधेको थिएँ, त्यो मलाई याद छ।
कहिलेकाहीँ होइन त्यो।
त्यही भएर यो अहिलेको यो कविताले त्यो सम्झेँ क्या मैले, त्यो त्यही भएर यहाँ सेयर गरेको मैले। अब तपाईँको त्यो बिजनेस थियो क्या, त्यो ट्राभलको बिजनेस होइन, तपाईँले लेख्नुभयो नेपाल भारत कनेक्ट गर्ने कुरा पनि आयो होइन।
हो,
जर्नलिजम त अहिले गर्नुहुन्न नि त, छोडिसक्नुभयो होइन?
अहिले त्यस्तो अहिले चाहिँ छोडिसक्यो।
छोडिसक्नुभयो, केही कारणले छोड्या हो र त्यस्तो छ र?
होइन, अब सिकाइ भोगाइ थियो त्यो एउटा जीवनको कालखण्डमा। अब मैले त्योभन्दा उच्च श्रेणीको लेख्न मैले सक्छु जस्तो मलाई लागेन, अथवा समयले मलाई यतातिर डोरायो फेरि किताब सम्बन्धी पेसामै, फेरि व्यापारमा पनि फेरि कहीँ न कहीँ अक्षरसँगै जोड्ने एउटा वातावरणमा चाहिँ।
ए फेरि व्यापारतिर लाग्यो नि त होइन। त्यो ट्राभलकै कुरा गरौँ थोरै अलिकति, इन्डियामै ट्राभल, किनकि अर्काको देशमा गएर बिजनेस सेटअप गर्ने भन्ने कुरा नि यो अनौठै छ क्या, अनौठो लाग्यो हो मलाई सुन्दाखेरि।
हजुर हजुर,
त्यो सेटअप गर्दाखेरि अलिकति साथीभाइ कतिजना मिलेर गरेको भन्नुहुन्थ्यो, अस्तिको भागमा अलिकति हाम्रो कुरा आएको छ होइन। त्यो खास के के भयो त्यो बेलामा, केही त्यस्ता इन्सिडेन्टहरू छन् सुनौँ न।
धेरै छन्। जस्तो हामीले त्यहाँ खोल्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ मैले अस्तिको एपिसोडमा भने जस्तै हामीले मेडिकल टुरिज्ममा जाने मान्छेहरूलाई पनि केही न केही रूपमा चाहिँ फेसिलिटेट गर्न सकिन्छ होला। र अर्को चाहिँ यो जुन अलिकति हिँड्न भनेको राम्रोसँग भनेको एउटा टाइमसम्म चाहिँ लङ टाइमसम्म हिँड्न नसक्ने व्यक्तिहरूलाई पनि अलिकति कसरी एड्रेस गर्न सकिन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ वैष्णव देवी माताकोमा जाँदाखेरि चाहिँ हजुरको चाहिँ त्यो हेलिकप्टर टुरहरू प्याकेजहरू हुँदो रहेछ होइन। अनि त्यो टुर प्याकेजहरूको चाहिँ मार्जिन एकदमै राम्रो हुँदो रहेछ बुकिङहरू लिँदाखेरि, जुन चाहिँ अब यहाँबाट जाँदाखेरि पनि मान्छेहरूलाई सहज पनि भयो होइन। अनि अर्को चाहिँ हजुरको उताबाट इन्डियाबाट चाहिँ ठुलो मात्रामा चाहिँ यो क्यासिनोमा चाहिँ खेल्नको लागि आउनु हुँदो रहेछ होइन।
ए
उहाँहरूलाई पनि यता लिएर आउनलाई यताको होटलहरूको बुकिङ लगायत होइन, एयर टिकटहरू अनि त्यो होटलसँगको एसोसिएसन त्यस्तो गराउन सकिन्छ र इन्डियामा पनि यो रिलिजियस टुरिज्मको रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँ खोलेर त्यसमा फेरि अब ट्राभल मात्र खोलेर भएन होइन, रेमिटान्सको एउटा कुनै कम्पनीसँग टाइअप गरेर हामीले त्यो पैसा पठाउने काम पनि गऱ्यौँ। अनि सँगसँगै मोबाइलको टपअपहरूको लागि पनि हामीले काम गर्थ्यौँ। गर्दै जाँदा ठिकै थियो, राम्रो थियो, तर सर्टेन ठाउँमा अब सबै ठाउँमा आफूले राम्रो गऱ्यो भन्न पनि मिल्दैन। कतिपय ठाउँमा आफ्नो एक्सपर्टिज आफ्नो भाग्यले पनि साथ नदिएको पनि हुनसक्छ होइन। तर त्यो छोड्नु पऱ्यो विविध कारणले गर्दाखेरि चाहिँ। तर त्यो छोड्दाखेरि चाहिँ मलाई अलिकति मनमा चाहिँ मैले चाहिँ अब चाहिँ जीवनमा व्यापार गर्न सक्दिनँ कि भन्ने चाहिँ एउटा अर्कै किसिमको त्यो डिमोटिभेटिङ फ्याक्टर चाहिँ मलाई भएको थियो कि त्यतिखेर चाहिँ।
कति वर्ष जति गर्नुभयो त्यो चाहिँ, कि वर्षै पुगेन?
त्यो लगभग त्यो होइन, पुग्यो पुग्यो पुग्यो, म 2 वर्ष जति गरेँ हामीले
पुग्यो भनेको तपाईँको सिए पढ्दा पढ्दैको होइन, यो पढ्दा पढ्दैको कुरा हो नि त होइन, बिचमै अनौठै रहेछ।
कन्टिन्यू पढ्दा पढ्दा चल्दैछ उता पनि।
अनि सिए छोड्ने चाहिँ कसरी आयो एक्कासी फेरि अब यो फाइनल इयरमा पुगेर छोडेँ भन्नुभयो?
हाम्रो आइपिसिसी एउटा ग्रुप पास गरेपछि चाहिँ फर्स्ट ग्रुप पास गरे पछाडि चाहिँ इन्टर्नसिप गर्न पाइन्छ होइन। त्यस पछाडि मैले इन्टर्नसिप सुरु गरेँ, 3 वर्ष इन्टर्नसिप गरेँ। त्यही क्रममा हो मैले चाहिँ भारतको विभिन्न सहरहरूमा स्टेटहरूमा गएर चाहिँ अडिटको लागि एसिस्ट गर्ने कामहरू हुन्छ नि। अब अडिट त अब सिनियर क्वालिफाइड मान्छेहरूले गर्ने कुरा, अब हामीले भनेको चाहिँ जस्तो भाउचिङको कुराहरू, भेरिफिकेसनको कुरा, स्टक काउन्टिङको होइन, एउटा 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 भनौँ त्यो नर्मल हुन्छ नि, हामीले 3 वर्षमा सिक्नुपर्ने कामहरू, अनि डेटा इन्ट्रीको कामहरू गरेँ होला होइन।
अँ अँ कल्चर सिक्यो भनौँ न त्यहाँ होइन त्यो।
त्यो गर्दाखेरि चाहिँ 3 वर्ष इन्टर्नसिप सक्यो। तर के भइदियो भने एउटा कुनै न कुनै टाइम फ्रेममा पढाइप्रति निराश भएको पनि होइन, अथवा गर्न सकिन्थ्यो सकिँदैन थियो भन्ने कुरा त्यो त अब समयले देखाउने कुरा हो।
त्यो कतिवटा पास गर्नु पर्थ्यो, कतिवटा चाहिँ पास गर्नुभएको थियो
फाइनल चाहिँ मेरो ड्यु हो भनेको फाइनल जुन
होइन? कतिवटा सब्जेक्ट भन्ने हुन्छ होला नि, कि हुँदैन?
त्यतिखेर कति 4 4 8वटा जति होला, मैले त्यो 8वटा पेपर चाहिँ
ए, कतिवटा चाहिँ पेपर पास गरिसक्नु भएको थियो?
त्यतिखेरसम्म चाहिँ त्यो सिपिटीमा कतिवटा थियो मैले बिर्सेँ, किन फर्स्ट लेभलमा त्यो अब धेरै समय भयो, त्यसमा चाहिँ अब सब्जेक्ट वाइज
होइन, इन्डिया गएपछि चाहिँ कतिवटा पेपर पास गर्नुभयो भनेको मैले।
4 3 7वटा।
ए, 7वटा पास गर्यो अनि लास्टमा 8वटा बाँकी थियो, अनि त्यो चाहिँ छोडिदिनु भयो
हजुर हजुर, छोडेँ होइन।
होइन? त्यो अर्कै केही लेखा थियो होला नि त भन्ने हुन्छ नि यसमा त होइन?
अब
त्यो पनि आउँछ क्या।
अलिकति कस्तो पनि भयो भने मलाई चाहिँ त्यो अलिकति बिजनेसले पनि अलिकति घचघचाइरहेको थियो होइन। अब अलिकति काम गरौँ, अब उहाँ गएर पनि 3 वर्षको इन्टर्नसिपमा त देखियो नि त होइन, एक किसिमले रेस्पेक्टेड प्रोफेसनको मानिसहरूसँग चाहिँ सङ्गत गर्ने अवसर प्राप्त भयो, घुम्ने, देख्ने, काम गर्ने, कल्चर, वो कल्चर सबै कुरा देखियो नि त होइन। अन्त देख्दाखेरि पनि अब सायद मेरो गल्ती थियो कि अथवा, तर आमाले चाहिँ भन्नुभएको थियो एकचोटि चाहिँ एटलिस्ट पास मात्र भएर आइदियो हुन्थ्यो भन्ने, त्यो आफ्नो पनि हुन्छ नि त, अब छोरा पढ्न गएको होइन, यो कुरामा चाहिँ एटलिस्ट क्वालिफाई गरेर आएपछि बरु अरू कुनै व्यवसाय गरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो। तर मैले त्यो चाहिँ गर्न सकिनँ र मलाई त्यस्तो धेरै ग्लानी पनि छैन, किनभने मैले सर्टिफिकेट प्राप्त गरेको होइन, तर त्यो एक्सपिरियन्स चाहिँ जुन त्यो मैले अनुभूति गरेको छु त्यो चाहिँ त्यो एकदमै उ लाग्छ मलाई चाहिँ।
अब ठिक छ, ठिक छ हजुर, यो जोडौँ यहाँ अलिक त्यो सुनेको थिएँ मैले। तपाईँ चाहिँ अब छोरो चाहिँ सिए पास गरेर आउँछ भन्दाखेरि चाहिँ एउटा थोत्रे दुई तिनवटा थोत्रे बोरामा चाहिँ
4वटा बोरामा
बोरामा चाहिँ किताबहरू बोकेर आएको होइन?
हो। त्यतिखेर के भएको थियो भने ठ्याक्कै यही जर्नलिजम
अब किताब बोकेर आयो कि के बोकेर आयो नि घरमा त बोरा बोकेर आएछ।
त्यो पनि कस्तो भने किताब पनि घरमा लिएर जानलाई डर लागेर एकजना साथीकोमा राखेको खासमा त्यतिखेर।
ए
हामी खासमा के गर्यौँ भने अब छोड्ने निर्णय गरेँ।
कतिजनाले छोड्या हो कि तपाईँले मात्रै छोड्या हो?
होइन, म एक्लै हो, मैले एक्लैले हो।
ए, तपाईँले मात्रै छोड्या हो।
अनि म आउँदाखेरि चाहिँ के सोचेँ भने होइन यहाँबाट किताबहरू लिएर जानुपर्छ भनेर चाहिँ दरियागञ्जमा गएर किताबहरू किन्यो। त्यो पनि किनेको पनि पैसाहरू कहीँ यसो जुटाइयो भनौँ न एक किसिमले होइन।
अँ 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 अँ
अनि त्यस पछाडि चाहिँ रक्सोल हुँदै आएको त्यो।
त्यति बेलै सोचिसक्नु थियो अब म किताबको व्यापार गर्ने।
अब चाहिँ अब म त्यो क्लियर, म आफै चाहिँ क्लियर भएर आइसकेको थिएँ कि म अब गएर किताब बेच्ने मात्र होइन, अब त्यो लिगल्ली कसरी हुन्छ, कम्पनी दर्ता गर्ने, सेयर होल्डिङ कसरी राख्ने, के के गर्ने, अब त्यो प्लानिङ वहीँबाट आफ्नो दिमागमा भइसक्यो कि त्यहाँनिर होइन।
अँ अँ ए
अनि रक्सोल हुँदै आउँदाखेरि पनि त्यहाँ पुलिसहरूले पनि भन्थ्यो, भारतीय सीमा क्षेत्रमा भएका सुरक्षाकर्मीले पनि, अनि यत्रो किताब आफैले पढ्छ त भनौँ, होइन म आफैले पढ्न हो भनेर भन्यो। अनि पछि चाहिँ अनि फकाएर लिएर आयो भनौँ न होइन।
अँ
ल्याएर अनि राख्ने बेलामा पनि साथीहरूकोमा राखेँ। अनि आमा अनि घरमा गएँ, गइसकेपछि घरमा थाहा छैन। म त हरेक दिन बिहान निस्किँदाखेरि आमाहरूलाई के होइन छुट्टी छुट्टी होला आएको होला होइन, अब कहिले आउँदैन, अब बाहिर पढ्न गएको छोरो आउँदाखेरि खुसी लाग्ने भयो नि त।
सुरु सुरुमा त लागिहाल्छ नि।
अनि अलि दिन भयो जाँदैन त है होइन भन्ने जस्तो भयो। त्यस पछाडि चाहिँ म चाहिँ फेरि हरेक दिन फेरि होइन जस्तो एउटा सानो कोठा कहाँ पाइन्छ सस्तोमा होइन, एटलिस्ट हुन्छ नि एउटा सानो टेबल कोट चाहिँ होइन होइन काठमाडौँमा यहीँ फर्किसकेको थिएँ, काठमाडौँ आएको,
त्यो उहीँ सर्लाहीमै, काठमाडौँमा? ए, काठमाडौँ आउनु भएको। ए, भनेको आमाहरू पनि काठमाडौँमै हुनुहुन्थ्यो त्यो बेला?
आइसक्नु भएको थियो, म दिल्ली जाने बेलामै आइसक्नु भएको थियो।
ए ए ए ए ओके।
अनि म चाहिँ फेरि कोठा खोज्ने होइन, कम्पनी कसरी दर्ता गर्ने होइन, यो सेकेन्ड ह्यान्ड फर्निचर कहाँबाट पाउँछ भनेर खोज्दै हिँड्ने होइन, अफिस सेटअप गर्नलाई। आमाहरूलाई चाहिँ होइन घुमिरहेछ बिचरा, अब बल्ल बल्ल छुट्टी पाएको होइन भन्ने हिसाबले आमालाई त्यसो। त सर्टन टाइम पछाडि चाहिँ मैले चाहिँ घरमा चाहिँ भनेँ यस्तो यस्तो भन्दाखेरि अलिकति पक्कै पनि त्यो एउटा निराशापन त भइहाल्छ होइन होइन।
रिसै उठ्यो होला नि, किन निराशा मात्रै हुनु।
तर ठ्याक्कै त्यसरी मलाई गाली नै गर्ने जस्तो कसैको हुन्छ नि त्यो गाली गर्ने होइन, तैँले गरिनस् भने यो गर्ने होइन, यो हुँदैन भनेर त्यस्तो मलाई चाहिँ कहिले पनि भन्नु भएन। जस्तो कसैको त हुन्छ नि त्यो बाउले नै छोरालाई चाहिँ पढ्नुहोस् भने तँलाई त्यस्तो पनि थिएन होइन, अथवा इमोसनल ब्ल्याकमेल पनि थिएन हुन्छ नि, आमाहरू रोएर भन्नुहुन्छ नि होइन बाबु होइन, त्यो हाम्रो लागि भन्नुभयो हो नि त खासमा त होइन।
हो नि, हो नि।
तर त्यो पनि भएन। तर बिस्तारै बिस्तारै चाहिँ अलिकति सर्टेन टाइमसम्म जस्तो किताब यात्रा सुरुवात गर्दाखेरि अनलाइन बुक स्टोरबाट हामीले सुरुवात गरेको हो।
सुरुमै दर्ता गर्नुभयो अनि वेबसाइट पनि सुरुमै?
हजुर, रेजिस्ट्रेसन गऱ्यौँ, वेबसाइट बनायौँ हजुर। होइन सुरुमा चाहिँ बनाएनौँ, 3 महिना जति चाहिँ लाग्यो हामीलाई, 3-4 महिना जति लाग्यो हामीले त्यो वेबसाइटहरू बनाउनलाई नै।
अनि वेबसाइटको कल्पना कसरी भयो त्यो बेलामा?
अब त्यतिखेर त इन्डियामा चाहिँ हजुरको फ्लिपकार्ट, एमाजोन सबै आइसकेको थियो। मेरो कन्सेप्ट नै अनलाइनबाट चाहिँ लिस्टिङ गरेर चाहिँ सहज तरिकाले डेलिभरी होस् भनेरै फर्केको नि त।
हाम्रोमा त्यो बेलामा नेपालमा कुन कुन बिजनेस सेटअप भइसकेको थियो भनेको अनलाइनमा? यो कुन सालको कुरा हो?
2017मा हो।
17को कुरा हो। ए, थियो, धेरैवटा थियो।
17मा हाम्रो केमु पनि थियो, मुन्चा पनि थियो, Thamel.comले पनि गर्थ्यो के र। त्यसपछि हाम्रो टाइम फ्रेममै हो, सस्तो डिल, सस्तो डिल थियो होइन।
त्यो ग्रोइङ फेजै हो, धेरै थियो त्यहाँ त्यो समयमा।
सस्तो डिललाई हामीले, सस्तो डिलसँग हामीले कति समय पार्टनरसिपमा पनि काम गऱ्यौँ, बुकको सप्लाईको चेनको रूपमा हामीले होइन। पछि डिफ्रेन्ट अनलाइन बुक स्टोर अनि अरू अरू इकमर्सलाई पनि हामीले चाहिँ सप्लाई चेन काम गरेर।
अब यो इस्टाब्लिसको थोरै कुरा गरौँ ल, किनकि यो टेक्निकल कुरा पनि गरौँ न। तपाईँ नन टेक्निकल मान्छे होइन, कहिले टेक्निकल कुरा नपढाए, कम्प्युटरको बारेमा अस्तिको भागमा हामीले कुरा गरेका छौँ, सुन्न चाहनुहुन्छ भने सुन्नुहुन्छ होइन, कम्प्युटर त देख्ने हो हेर्ने हो होइन भन्ने कुरा थियो। अनि अलिअलि साइबरमा गएर चलाएको अनुभव, त्योभन्दा बढी त कम्प्युटर थिएन। अनि वेबसाइट बनाउने कुरा अनि वेबसाइट मार्फत बुक बेच्ने कुरा, यो अनौठो छ नि त त्यसमा होइन।
त्यसमा चाहिँ यस्तो छ, जस्तो अब मैले अघि पनि भने नि, इन्डियामा हामीले देखिसकेका थियौँ। अब हामी त अब अलिकति त्यो अडिट गर्दाखेरि होस् अथवा अरू काम गर्दाखेरि एक्सेल सिटहरू चलाउने, ल्यापटपबाट काम गर्ने, हामी त्यो अभ्यस्त भइसकेका थियौँ होइन। अनि डेलिभरीको पनि रुममै बसाएर पनि बाहिरबाट हामीले अर्डरहरू गर्ने, कसरी सेलर एकाउन्टहरू बनाउँदो रहेछ त्यहाँनिर एमाजोनमा होइन, त्यो सबै कुराहरू हामीले अलिकति गरेर त्यतिखेर मेरो रुम पार्टनर बादल बस्नेत हुनुहुन्थ्यो, अहिले पोखरामा राम्रो व्यवसाय आफ्नो काम गरेर बसिरहनु भएको छ। अनि उसले पनि सजेस्ट गरिरहेको थियो कि मलाई चाहिँ, अनि यसरी गर्नुपर्छ, उसले एकदम मोटिभेट गर्ने क्या। म चाहिँ काम नगर्ने खासै रुममा, ऊ चाहिँ सबै काम गर्थ्यो होइन, एकदम दाइको रूपमा भूमिका निर्वाह गर्थ्यो।
अँ अँ अँ
अनि त्यहाँ चाहिँ त्यहाँ थाहा पाइसकेको थिएँ हामीले चाहिँ, ल यसरी गर्नुपर्छ भनेर। तर मलाई चाहिँ के थाहा थिएन भने, लाइक म त टेक्निकल मान्छे होइन, जस्तो मलाई एकाउन्टको सर्टेन कुराहरू थाहा होला, कस्टिङको सर्टेन कुरा थाहा होला होइन, मैले पढेको सिकेको कुरा। तर म त यो आइटीमा त अलिकति अनभिज्ञ हो नि त खासमा त। तर बनाउँछ कसरी, अब हामी भेन्डरहरूकोमा जाँदाखेरि चाहिँ अनि बनाउने IT कम्पनीसँग जाँदाखेरि चाहिँ अनि उसले यस्तो यस्तो जार्गनहरू युज गरिदिन्थ्यो कि होइन, अब यो त के हो, यो त चलाउनै सकिँदैन कि भन्ने जस्तो लाग्थ्यो कि।
अँ देखाउनलाई पनि भन्छन् नि त होइन।
तर अहिले त तपाईँको चाहिँ यति सहज भइसक्यो क्या मान्छेलाई होइन। त्यो मान्छेले त भने नि अघि हामीले प्रम्प्ट राम्रोसँग दिने हो भने त वेबसाइटै बनाइन्छ नि त होइन, समस्या छैन नि त होइन।
बन्छ किन अहिले राम्रो होइन, बन्छ नि अहिले त होइन।
त्यो बेला अनि के भन्थ्यो, यति महँगो पैसा पनि भन्थ्यो कि होइन। अनि ए यो यसरी यो ल्याङ्ग्वेजको कोडिङ गर्नुपर्छ भन्थ्यो होइन। अनि मलाई त
हामीलाई के मतलब होइन, किनकि ल नन टेक्निकललाई त ल्याङ्ग्वेज जेसुकै युज गर्न, ब्याक एन्ड जेसुकै गर्न, फ्रन्ट एन्ड जेसुकै गर्न, के मतलब, हामीलाई त पैसासँग मतलब हो नि।
मलाई त्यो के मलाई के थाहा होइन, त्यो मलाई चाहिन्थ्यो के भने एउटा स्क्रिनमा त्यहाँ एउटा सामानहरूको लिस्टिङ देखाउने ठाउँ चाहियो, पछाडिबाट हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ अर्डर आएको एक्सेस हुनु पऱ्यो, हामीले डेलिभरीको उ गर्नु पऱ्यो, कस्टमरले तपाईँको चाहिँ अर्डर गर्न पाउनु पऱ्यो, सिस्टम त्यति हो नि त।
अँ आकर्षक हुनु पऱ्यो हो, नोटिफिकेसन आउनु पऱ्यो।
अनि अनलाइन पेमेन्ट सहज रूपमा हुनु पऱ्यो भन्ने कुरा होइन।
हो नि हो नि,
पछि पछि एड अन गर्ने ट्र्याकिङ होला, के के होला होइन, अब त्यो कस्टमर फिडब्याकदेखि लिएर सबै कुराहरू होला होइन, त्यो गर्ने कुरा। तर उहाँहरूले चाहिँ कस्तो गरिदिनु हुन्थ्यो भने यो त यस्तो भन्नुहुन्छ कि आफू बुझ्ने। म त सुरु सुरुमा त त्यो यो यहाँ बग आयो भन्छ है, अब के आयो अब के थाहा हामीलाई होइन, अब त्यो मलाई थाहा हुँदैन नि त। अब जस्तो अब होस्टिङ भन्छ होइन, अनि यहाँ होस्ट गर्ने भन्छ, अनि फेरि अर्कोको फेरि डोमेन लिने ठाउँ अर्को हुँदो रहेछ, के के। म त यस्तो त्यतिखेर यति धेरै नबुझेर क्या आफूले पनि त्यो सहज तरिकाले पनि मैले होइन।
नबुझाइदिएर पनि हो नि। अब तपाईँले नबुझ्नु त ठिक हो, तर बुझाउनेले बुझाउन सक्थ्यो नि त।
पछि पछि त मैले अनि काम गर्न थालेपछि त म आफैले भन्न थालेँ। त्यसपछि चाहिँ र एप बनाउने हो भने चाहिँ दुइटै एन्ड्रोइड र आइओएसमा बनाउने हो भने फ्लटर युज गरेर गऱ्यो भने सजिलो हुन्छ भन्ने टाइपको दिन थालेपछि चाहिँ अलि त्यसपछि चाहिँ अनि सहज भयो आफूलाई हुन्छ नि।
भनेपछि फ्लटरसम्म थाहा भइसक्यो होइन।
तर कति साथीहरूले सहयोग पनि गर्नुभयो।
त्यो भन्न मिल्छ, त्यो सुरुमा कुन संस्थामा जानुभएको थियो, कति जति खर्च लागेको थियो, संस्थाको नाम नभने पनि भयो, कति जति खर्च लागेको थियो भन्नु न।
अनि सुरुमा त यस
उहाँहरूले सुन्नुभयो भने ममा गर्नुहुन्छ होइन।
हाम्रो वेबसाइट कहिले पनि कम्प्लिट बनाएर कसैले पनि दिनु भएन, भनेको चलिरहने भनेको हामीले तर जे खोजेको थियौँ नि त्यो चाहिँ कहिले पनि भएन। जस्तो एउटा अरू भएन, हामीले अर्गनाइजेसनसँग चाहिँ एउटा कुनै साथीहरूसँग चाहिँ कोलाबोरेसन गर्दाखेरि चाहिँ एउटा 3-4 लाख पैसा चाहिँ खर्च गऱ्यौँ।
भनेको तपाईँको रिक्वायरमेन्ट फुलफिलै भएन। अब
टोटल चाहिँ कति 7 लाख जति उहाँहरूले पैसा भन्नुभएको थियो होइन। 4 लाख जति खर्च गर्दाखेरि पनि सर्टेन कुराहरू भएन होइन।
त्यो भएपछि तपाईँलाई चित्त बुझेन।
नभएपछि पछाडि अनि यो भएन भनेर चाहिँ अर्को ठाउँमा गयौँ। अर्को ठाउँमा जाँदाखेरि चाहिँ एकजना साथीले चाहिँ अहिले उहाँ काठमाडौँ बस्नुहुन्न, बाहिर हुनुहुन्छ, उहाँ राम्रो काम पनि गरिरहनु भएको छ। उहाँले के भन्नुभयो भने सुरुमा तपाईँहरूले किन यति धेरै इन्भेस्ट गर्नुहुन्छ होइन, तपाईँले थिम फरेस्टबाट यो पनि थाहा थिएन नि त, थिम फरेस्टबाट थिम पाइन्छ भनेर होइन सुरुमा चाहिँ, किनभने हामी थिम फरेस्टबाट थिम लियौँ अनि त्यसलाई हामी कस्टमाइज गऱ्यौँ, अनि प्लगइन्सहरू किनौँ होइन, जे जे रिक्वायरमेन्ट हुन्छ अनि त्यसले चलाउँदै जाउँ।
अँ अँ अँ
जुन बेलामा रिक्वायरमेन्ट एक्सट्रिम अलिकति हाई हुन्छ त्यस पछाडि फेरि त्यसलाई चाहिँ राम्रोसँग बनाउँदा भइहाल्यो, किन गर्नु पऱ्यो भने उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको थियो हामीलाई होइन। अनि
भनेपछि अहिले जुन चलिरहेको हामीसँग वेबसाइट छ किताब यात्राको, अहिले चलिरहेको नि त, अर्डर आइरहेछ, फुलफिल भइरहेछ नि त।
यो पनि कस्तो छ हजुर, चलिरहेको छ, मजाले मजाले, त्यो एकदमै एकदमै एकदम
मैले टेक्निकल कुरा किन गरेको भने नि यो हाम्रो नामसँग पनि मिल्छ नि त अलिकति होइन, IT रक्स हो नि त होइन।
हो।
अनि आइटीमा काम गर्ने मान्छे कति इथिकल छन् भन्ने पनि आओस् न, आउनु पऱ्यो नि त। यो पनि त डिस्कसनको फिल्ड हो नि त, एउटा मात्रै कुरा छैन नि त। टेक्निकल भने कोड मात्रै लेख्ने होइन नि त, सिस्टम मात्रै बनाउने होइन नि त, अपरेसनको त्यो पार्ट पनि हुन्छ होला होइन, भ्याल्यु फर मनीको कुरा नि हुन्छ होला।
तर यसमा चाहिँ एउटा यस्तो कुरा चाहिँ छ है फेरि होइन, मेरो यो समस्या चाहिँ किन पनि आएको भन्ने जस्तो लाग्छ भने मलाई भने, जस्तो हामीले काम गर्दाखेरि भर्खरै ग्रेजुएट भएको साथीहरूले मिलेर, साथीहरू मिलेर कम्पनी खोल्नुहुन्थ्यो है। खोलिसके पछाडि उहाँहरूले एउटा प्रोजेक्ट हामीसँग लिनुहुन्थ्यो। लिइसके पछाडि सर्टेन टाइममा अब सधैँभरि अब बिजनेसको, आइटीको बिजनेस मात्र होइन, समग्रै नेपालमा चाहिँ बिजनेसको सिनेरियो त एकदमै हुन्छ नि, 100% सेक्योर भन्ने त छैन नि त, खासमा त एकदमै त्यो भोलाटाइल हो नि त, मान्छे त होल्ड गरेर बसिरहेको छ कि।
छ, अहिले पनि छैन नि। हो हो,
अहिले मैले अस्ति पनि भन्थेँ साथीहरूसँग, कोभिडमा जो अर्गनाइजेसन सानसानो हामी जस्तो अर्गनाइजेसनहरू जुन समस्याहरूमा परिरहेका थिए, कति अर्गनाइजेसनहरू त इज्जतको लागि भनेर मात्र अलिक टिकाइरहन्, किनकि भोलिको दिनमा कमाइएला भनेर क्या। यो यस्तो यस्तो नराम्रो परिस्थितिहरू छ क्या, जुन फाइनेन्सियली एबल हुन नसकेको कम्पनीहरूको स्टोरीहरू छ क्या। त्यसमा चाहिँ अघि मैले जोड्न खोजेको चाहिँ खोल्नुहुन्थ्यो, अनि खोलिसके पछाडि अब काम पनि लिनुहुन्थ्यो। अनि के हुन्छ भने बिचमा फेरि एउटा साथी फेरि विदेशी दिन्छ, अनि अर्को फेरि कुन चाहिँ नयाँ कम्पनी होइन म त गरिदिन्छु भने हाम्रोमा त्यही त नि त, टिम बिल्डिङ त्यो एकदमै गाह्रो छ नि त।
गइदिन्छ।
गरिसके पछाडि हामी फेरि एकदमै राम्रो IT कम्पनीमा नपुगेर हामीले त्यो समस्या पाएको हुन पनि सक्छ है। फेरि अहिले मैले यसो निहाल्दाखेरि चाहिँ विगतलाई चाहिँ होइन, जस्तो यहाँ राम्रो राम्रो कम्पनीहरू पनि थियो होला नि त होइन, जसले चाहिँ अब राम्रो काम गरिरहेछन् होइन।
हुनसक्छ, छन् छन्।
अब
तर धेरैजसो कम्पनीहरूले चाहिँ आउटसोर्सिङ गर्ने पनि गर्छन् होइन। अब हामीलाई खासमा चाहिँ आफ्नै देशभित्रको प्रोडक्टमा काम गर्ने नगर्ने भन्ने कुरा पनि उहाँहरूको आफ्नो कुरा होला, तर नेपालीले कति तिर्न सक्छ भन्ने कुरा पनि हो नि त।
हो, एक्ज्याक्टली हो।
किनकि यहाँ त यो विलिङ टु पे भन्ने हुन्छ क्या कन्सेप्ट हामीसँग होइन।
यस्तो पनि रहेछ, जस्तो सुरुमा म महँगो भयो त्यो साइटहरू बनाउनुले भन्ने कुरा म अचम्मित पनि हुन्न क्या, किनभने सुरु सुरुमा आउँदाखेरि हाम्रो इन्टरनेटको मूल्य पनि त त्यस्तै थियो होला, टेलिफोनको पनि त्यस्तै थियो होला, हाम्रो दूर थियो नि त होइन। त्यो समयक्रम अनुसार त्यसलाई चाहिँ इजिनेस हुँदै गयो, त्यसको कस्टहरू कटिङ हुँदै गयो, सहजता हुँदै गयो, अनि कस्टहरू चाहिँ तपाईँको चाहिँ हामीलाई पर्ने मूल्य चाहिँ अनि घट्दै गएको हो नि त।
होइन, ल्याङ्ग्वेज पनि सहज भयो नि, हिजोको ल्याङ्ग्वेज र आजको ल्याङ्ग्वेजै फरक छ नि। अब हिजो आज त प्रम्प्ट गरेरै आउँछ त, आज त आउँछ नि त। आजको एउटा डेभलपरले त आफूले 4 दिन लगाएर लेख्ने कोड त 4 मिनटमा आउँछ नि त। उसले त अब त्यसलाई मात्र कन्फिगरेसन गरे भयो होइन, कन्फिगर गरे भयो अथवा थोरै दायाँ बायाँ गरे भयो क्या। अहिले पुरै आफूले लेख्नु परेन नि त, जिरोदेखि लेख्नु परेन क्या। त्यो जानेको चाहिँ हुनु पऱ्यो, तर जिरोदेखि लेख्नु चाहिँ पर्दैन क्या।
मलाई कतिसम्म थाहा भयो भने पछि चाहिँ यो वेब फ्लोमै गएर वेबसाइट बनाएर होस्टिङ पनि त्यहीँ हुँदो रहेछ। अनि एउटा क्लाइन्टले चाहिँ मैले के सोचेँ भने पछि चाहिँ बरु म आफू एउटा इनिसिएटिभ लिन्छु होइन, IT कम्पनीको रूपमा सानो इनिसिएटिभ होइन, बरु यस्तै यस्तै समस्याहरू समाधान गर्ने कि जस्तो ग्राफिक्सको कुराहरू होला, सानो सानो हुन्छ नि कम्पनीहरूले हायर गर्न सक्दैन, तिनीहरूले डिजाइन बनाइदिने कुराहरू होला, क्यालेन्डर वाइज चाहिँ ग्राफिक्सको डिजाइन, वेबसाइटको ब्यानरहरू होइन, सानो सानो कुराहरू पनि बनाउन सकिन्छ कि भन्ने हिसाबले मैले चाहिँ सुरुवात गर्दाखेरि अनि त्यसपछि क्लाइन्टहरूले काम दिन थाल्नुभयो नि त। अनि सुरुमा हामीले एक दुईवटा प्लेटफर्म बनाइसके पछाडि एउटा क्लाइन्टले चाहिँ वेब फ्लोमा हामीलाई रिक्वायरमेन्ट चाहिएको छ भन्नुहुन्छ, म त एकछिन त अब मिटिङमा के भन्ने भन्ने होइन, यस्तो हुन्छ कि जस्तो अब म जस्तो सिकारु मान्छेले यस्तो काम गरेर पनि त्यो फिल्डको समस्या भएको पनि हुनसक्छ है, फेरि बुझ्नु भएन, किनकि होइन बुझ्नु भएन।
हुनसक्छ होइन, ठिक छ, यो पनि आओस् न भनेर हो क्या।
अनि गइसके पछाडि चाहिँ के भयो भने अनि ल आउँछ आउँछ त आउँछ भन्नाले हामीले काम गरिरहेको छौँ वेबसाइट, रिक्वायरमेन्ट के छ भन्ने तपाईँहरूको कुरा हो, हजुरको रिक्वायरमेन्ट दिनुहोस्, हामी नेक्स्ट मिटिङ बसौँ भनेर चाहिँ आएर रिसर्च गरेर यस्तरी यस्तरी बन्दो रहेछ भन्ने झन् सहज, किनभने हामीसँग डेभलपरहरू पनि हुनुहुन्थ्यो, झन् उनीहरूको लागि त त्यो एकदमै सहज कुरा हो, त्यो कोडिङ धेरै गर्न पनि नपर्ने होइन, कन्टेनरहरू जेनेरेट गरेर त्यहीँ होस्टिङ पनि त्यहीँ रहेछ होइन, पछि त थाहा पाइहाल्यो,
अब यत्रो गफ दिन थालिसक्नु हो कन्टेनर सन्टेनर होइन।
अनि अलिअलि थाहा पाइयो नि त त्यहाँनिर।
ल ठिक छ। अब यो टेक्नोलोजीबाट अलिकति थोरै त्यो बिजनेसमै आउँ क्या। जस्तो कि किताब यात्राको जुन बिजनेस छ नि, अहिले त्यो सुरु गर्दाखेरि पहिलो अर्डर कहिले आयो होइन, कतिको आयो, के आयो हुन्छ नि त, याद हुन्छ नि त पहिलो त। अनि आजको दिनमा चाहिँ कस्तो छ होइन ट्रान्ज्याक्सन्सहरू के होइन, त्यो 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 सुनौँ न।
पहिलो अर्डर चाहिँ यो के भन्छ नयाँ बजार थियो। त्यो हाम्रो नवाजुद्दिन सिद्दिकीको किताब थियो, पछि त ब्यान्ड भयो होइन, एन अर्डिनरी बोय भनेर एउटा किताब थियो।
उहाँले कसरी थाहा पाउनुभयो तपाईँहरूको युआरएल, हजुरहरूको युआरएल कसरी थाहा भयो?
हामीले हो, यसमा चाहिँ के गरेको थियो भने इन्डियामा युआरएलबाट होइन, त्यतिखेर हामी फेसबुक, इन्स्टा, ट्विटरबाट हामी उ गरिरहेको थियौँ, किनभने भर्खर रेजिस्ट्रेसनको प्रोसेसमा थियौँ हामी। अनि बुकाहोलिक्स भन्ने जुन सगुना शाह दिदीहरूले चलाउनुहुन्छ ग्रुप होइन, रिडिङ कल्चरको लागि होइन, मन्थली डिस्कसन पनि गर्नुहुन्छ। त्यो ग्रुपमा चाहिँ हामीले चाहिँ एउटा पोस्ट गरेका थियौँ इन्डियाबाट, इन्डिया हुँदाखेरि म हुँदाखेरि म यस्तो यस्तो कारणले चाहिँ आउँदैछु नेपाल, तपाईँहरूलाई कुनै किताबहरू इच्छा लागेको छ जुन नेपालमा पाउनु भएको छैन भने म इन्डियाबाट लिएर आउँछु भनेर त्यहाँ गरेको थियौँ।
ए ए ए
त्यहाँबाट चाहिँ त्यसको थ्रुबाट चाहिँ अर्डर आएपछि चाहिँ अनि बिस्तारै प्रमोसन हुँदै गयो। अनि पछि फेसबुक पेजहरूबाट गर्दै गयो, त्यहाँबाट चाहिँ अर्डर आएको चाहिँ हो। अनि त्यहाँ गयो, गइसके पछाडि उहाँले भेट्नुभयो, फर्स्ट कस्टमर उहाँ बहिनी, अब अहिलेको मेरो हेऱ्यो भने उहाँ बहिनी, तर त्यो बेला हुँदाखेरि उहाँ दिदी होइन, किन आफू त अहिले पनि त हुन्छ नि, अब अलिकति बुढो भयो जस्तो पनि लाग्छ नि त होइन। तर अनि त्यसरी गर्दाखेरि चाहिँ उहाँले 100 कि 150 रुपियाँ कति हो टिप्स पनि दिनुभएको थियो।
ए
हामी दुईजना गएको थियौँ बाइकमा पुऱ्याउनलाई। आइसके पछाडि अनि त्यस पछाडि सेल्सहरू कहाँ हायर गर्नु सक्नु त त्यो बेलामा होइन।
डेलिभरी आफै गर्दै हुनुहुन्थ्यो होइन? कसरी सुरु गराएर छ बिजनेस भन्ने हुन्छ नि त।
होइन, सुरुमा त हामीले सामान्य
किनकि यो जोड्दा मैले यो युपिएसको एउटा इक्जाम्पल जोड्छु क्या। युपिएस सुन्नु भएको छ नि, यो चाहिँ दुईजनाले साइकलबाट सुरु गरे हो कि अमेरिकामा। उहाँहरूले एउटा स्टेटबाट अर्को स्टेट जाँदा पनि साइकल युज गर्नुहुन्थ्यो कि त्यो बेलामा क्या, पार्सल त्यसरी सुरु गरे हो क्या पढ्दै गर्दाखेरि उहाँहरूले। अनि त्यो अहिले हेर्नुहोस् त कत्रो भएको छ युपिएस होइन, कतिवटा प्लेन छन् उनीहरूको आफ्नै, कतिवटा जहाज छन् आफ्नै होइन, कतिवटा प्राइभेट एयरपोर्ट छन् उनीहरूको आफ्नै होइन।
भने
त्यो त सुरुवात कस्तो हुन्छ भन्ने कुरा पनि सुन्न मन लाग्छ मलाई, त्यही भएर। त्यो तपाईँ त आफै डेलिभर गरेर दुईजनाले अनि टिप्स पाएको कुरा इन्ट्रेस्टिङ लाग्यो क्या यो।
होइन, अर्को हामीले अफिसमा चाहिँ एउटा साथीहरूले अफिस चलाउनु भएको थियो, त्यो अफिसमा एउटा रुम लिएको हामीले चाहिँ सेयरिङमा। त्यो सेयरिङमा भएपछि प्रिन्टर पनि सेयर गर्न पाइयो, इन्टरनेट पनि सेयर गर्न पाइयो होइन भन्ने हिसाबले खर्च कटौती एकदम एकदम एकदमै।
खर्च कटौती त हो नि होइन, अपरेटिङ कस्ट घटाउने त हो नि त्यसमा त।
अनि त्यस पछाडि एउटा सिस्टम किनेको पनि होइन, मेरो दाइले त्यो जुन किनिदिनु भएको थियो त्यही सिस्टम नै युज गरेर पछि चाहिँ हामीले नयाँ किन्यौँ होइन। त्यो कम्प्युटर चाहिँ राख्यौँ अनि एउटा सामान्य सफ्टवेयर राख्यौँ हिसाब किताबको लागि।
आजको दिनमा चाहिँ कति जति ट्रान्ज्याक्सन हुन्छ, कति जति आउँछ बुकको अर्डर
यस्तो थियो। अब मैले अनेस्टली बोल्नुपर्छ किनभने हाम्रो यो बिजनेसको भोल्युम हिसाबले चाहिँ नेपालमा किताबको कति भोल्युम छ भन्ने कुराहरू चाहिँ अब एकिन ठ्याक्कै डेटा मसँग नभए पनि जुन कोभिडको टाइमभन्दा अगाडि थियो नि, जेन्युनली मैले आफूले पनि कल्पना गर्दाखेरि हामी दसैँ तिहारको बेलामा क्याम्पेनिङ गर्दाखेरि एक महिना अफिसमा सुतेर गर्ने हो, त्यहीँ बस्ने हो, रातभरि अर्डरको चाहिँ तपाईँको जेनेरेट गराउने, त्यहीँ बिलिङ गर्ने, भोलिको लागि रेडी गर्ने, बिहान फेरि उठ्ने, ब्रस गरिरहेको छ, यता अर्कोले काम गरिरहेको छ, फेरि खाना खाने, फेरि अर्डर लिने। त्यसरी गर्दाखेरि लगभग हामीले more than 800 parcel per day पनि हाम्रो थियो किताबको अर्डर, मोर देन 800 भनेको हाम्रो भगवान्को कृपाले हाम्रो काम गर्ने साथी एकाउन्टको हामी त्यसरी ह्यान्डमेड बिल नै युज गर्थ्यौँ।
त्यो बेला? अब
अनि ऊ चाहिँ सर हात गल्यो नकाटौँ भोलि काटौँ भन्ने अवस्था क्या हुन्छ नि, त्यो एकदमै राम्रो थियो। तर त्यो चेन हुन्छ नि कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ, एउटा सानो तपाईँको चाहिँ एउटा त्यो कनेक्टिङ the dots भन्छ, एउटा डट मात्र छुट्दाखेरि चाहिँ त्यो फेरि यति धेरै समस्या हुँदैन।
डट मिसिङ भयो भने
कोभिड पछाडि चाहिँ एकदमै धेरै ठुलो समस्याहरू भयो क्या, भनेको मान्छेहरूको प्रायोरिटी सिफ्ट भयो होइन, किन त्यसले धेरै कुरा सिकायो नि त मान्छेलाई, बुझायो नि त हो। र कति मान्छेलाई चाहिँ जिन्दगी चाहिँ होइन यस्तो निराशमा मात्र बाँच्नु हुँदैन है, जिन्दगी जिएर बाँच्नुपर्छ भन्ने पनि गरायो होइन, मन लागेको कुरा खानु पनि पर्छ, मन लागेको कुरा लाउनु पनि पर्छ भन्ने पनि बनायो नि त। अर्को भनेको प्रायोरिटी, हेल्थको लागि हामी कहिले पनि प्रायोरिटीमा कहिले पनि राखेनौँ होइन। हामी चाहिँ अलिकति जुन त्यो सोसल सेक्युरिटीको कुराहरू गर्छौँ भने हेल्थ सेक्युरिटीको लागि पनि हामीले अलिकति कन्सियस हुनुपर्ने रहेछ। र इम्पोर्टेन्स केलाई दिने होइन, मानिसको पहिलो इम्पोर्टेन्स भनेको चाहिँ तपाईँको चाहिँ खाने, बस्ने, लाउने यस्तै यस्तै आधारभूत कुराहरू हो नि त होइन। अनि त्यसपछि के भन्छ विद्यालयमा पढ्ने होला होइन, यस्ता कुराहरू भयो। तर त्यसले गर्दाखेरि के भयो भने जुन नम्बर अफ लाइक हुन्छ नि पाँचौँ छैटौँ सातौँ नम्बरमा थियो पढ्ने कुरा भने त्यो कोभिडको टाइम पछाडि तपाईँको त्यसको इम्पोर्टेन्स एकदम पछाडि धकेलियो क्या, एकदमै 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 ड्रास्टिक भयो क्या त्यसलाई चाहिँ।
त्यो यस्तो पनि भयो होला, यहाँ मैले थोरै तपाईँलाई रोकेँ, यस्तो पनि भयो होला जस्तो कि कोभिड आएपछि धेरै कुराहरू अनलाइनमा अभाइलेबल भयो, अभाइलेबल त थियो पहिले पनि,
इभन जुमले तपाईँको यत्रो धेरै कुराहरू सिकाइदियो नि त।
अभाइलेबल थियो पनि, तर पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले कति रिसोर्सेस त अनलाइनमा भेट्न थाल्यौँ नि त, किनकि हाम्रो बानी बस्यो नि त अनलाइनमा होइन, डिभाइसेस चलाउने। इभन बच्चालाई हामीले डिभाइस दिन थाल्यौँ, त्यो बेलामा स्कुलले बाध्यता गरिदियो, अब घरमा अनावश्यक रूपमा डिभाइस किन्नु पऱ्यो, त्यो कारणले पनि अहिले डिभाइस बच्चाले चलाइरहेको हो नि त। समस्या त्यहाँबाट पनि सुरु भयो कि कति कुरा चाहिँ प्रयोग गर्न नजानेर हो कति चाहिँ। अनि किताबहरू पनि जस्तो कि किन्डल, यो अमाजनले पनि किन्डलको कन्सेप्ट होइन, किन्डल किन्यो भने चाहिँ होइन त्यसमा चाहिँ कतिवटा बुक चाहिँ प्रिलोडेड हुन्छ, त्यस्तो विदेशबाट आउनेले ल्याइदिए, नेपालमा त हाम्रोमा त प्रायः त्यस्तो हुन्छ होइन।
सर्टेन प्रिलोडेडै हुन्छ।
अनि ती किताब त्यहीँबाट पढ्न पनि पाइयो, कति आफूले कहिल्यै नभेटेका पब्लिस नै नभएका किताब पनि अनलाइनमा पब्लिस भएको छन्, ती पढ्न पाइयो। भनेपछि किताब अर्को पनि संसार रहेछ किताबको भन्ने थाहा भयो होला क्या, त्यसले पनि असर गर्यो होला, गर्यो होला।
एक्ज्याक्टली होइन, मजाले मजाले, किनभने एउटा मात्र आयामले गर्दाखेरि चाहिँ तपाईँको त्यो समस्या हुने भन्ने हुँदैन, तर समग्रमा पढ्ने उसमा चाहिँ अलिकति धेरै नै त्यो बिजनेस वाइज पनि, किनभने सबैलाई थाहा छ यहाँको पुस्तक व्यवसायीहरू जति पनि हुनुहुन्छ हामीभन्दा धेरै वर्षदेखिबाट काम गरिरहनु भएको होइन, उहाँहरूलाई पनि भन्नुहुन्छ, प्रकाशन गृहहरूले पनि भन्नुहुन्छ होइन। अनि मानिसहरू के भन्छ भने राम्रो किताब त बिक्री भइहाल्छ नि भन्ने, तर के हुन्छ भने बिजनेसमा कन्टिन्युटी हुनु पऱ्यो नि त। तपाईँको प्रफिट एउटा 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 सेगमेन्टमा चाहिँ माइना राख्छ होला, तर तपाईँको चाहिँ क्यास फ्लो त मेन्टेन भइरहनु पऱ्यो नि त, तपाईँको क्यास रोटेट हुनु पऱ्यो नि, तब नै बिजनेस सस्टेन हुन्छ नि त त्यसमा चाहिँ होइन, बुझ्नु भएन।
कम्पनी सस्टेन हुन त चाहियो,
अनि त्यसले के गराउँदो रहेछ भने तपाईँको चाहिँ अहिले चाहिँ एक दुईवटा राइटरहरूको किताबहरू चाहिँ एकदम चलिरहेको हुन्छ नि त, जस्तो मोर देन 50,000 कपी बिक्री भएको हुन्छ। अनि मान्छेहरूले चाहिँ होइन किताब त बिक्री भइरहेछ भन्छन्, तर यथार्थ त्यो होइन नि। यथार्थमा त तपाईँको चाहिँ एभरेजमा तपाईँको चाहिँ कति किताबहरू मान्छेहरूले पढिरहेछन् होइन, किनिरहेछन् भन्ने कुरा हो नि त होइन। अरू किताब अब अहिले पनि के डिबेट गर्न सकिएला, जस्तो अब किन किताबै पढ्नु पऱ्यो होइन, हामीसँग यस्तो सबै कुराहरू प्लेटफर्म छ भने मैले किताबै पढ्नुपर्छ भनेको त्यो फिजिकल किताबै पढ्नुपर्छ भन्ने नै होइन। तपाईँ पढ्न त केही न केही अध्ययन त गर्नु पऱ्यो नि त तपाईँले त होइन, हुँदैन।
पर्यो पर्यो हो नि,
तर बिजनेसमा चाहिँ अलिकति तपाईँले अघि सोध्नुभएको क्वेसनमा फेरि यो घुमाएर फेरि भनेन भन्ने हुन्छ होइन। सुरुमा हामीले स्टार्ट गर्दाखेरि त्यति धेरै थिएन, हाम्रो बिचको टाइम पिरियड आर्थिक वर्षको बिचबाट सुरुवात गरेका थियौँ। 6 महिना जतिको टाइम फ्रेममा हाम्रो 2-3 लाखभन्दा हाम्रो टर्नओभर थिएन सुरुमा। तर कोभिड अगाडि हामीले लगभग 4 करोडभन्दा माथि पनि हामीले टर्नओभर गरेका थियौँ होइन, वर्षको राम्रो मार्जिन अनुसार हामी लाइब्रेरीहरू पनि धेरै ठाउँ बनायौँ।
वर्षको
तर अहिलेको टाइम फ्रेममा चाहिँ यसलाई अब नयाँ तरिकाले कसरी लिएर जान सकिन्छ, टाइम एन्ड अगेन हामीले चेन्ज हुनुपर्छ भनेर जस्तो अहिले हाम्रो इबुक र अडियो बुकमा काम भइरहेछ होइन। त्यस पछाडि सेम प्लेटफर्ममै डिफ्रेन्ट कुराहरू चाहिँ जस्तो मैले इमेजिनेसन गरेको चाहिँ यही हाम्रो पोडकास्ट पनि युट्युबमा हामीले सुनिरहन्छौँ राइट, तर यसको अडियो फाइल जस्तो एउटा एग्रिमेन्ट हुनसक्छ होइन कोही व्यक्तिसँग, त्यो सर्टेन टाइमसम्म बरु युट्युबबाट रेभेन्यू आउनु बेलासम्म उ गरौँ होइन, तर त्यो पछाडि चाहिँ त्यो अडियो फाइल चाहिँ एटलिस्ट त्यो एपबाटै सुन्न पायो भने मान्छेले एउटै एपबाट धेरै कुराहरू पायो भने चाहिँ अनि मान्छेले चाहिँ कन्ज्युम गर्छ क्या त्यसलाई चाहिँ। जस्तो ए भिडियो अडियो सुन्नलाई एउटा एप, छोरीको लागि किताब किन्नलाई अर्को एप होइन, त्यो सबै भने मान्छेले कतिवटा राख्दैन नि त त्यो कुराहरूलाई त होइन, हामी राख्दैनौँ इभन होइन भन्नु होइन, हामीलाई दिक्क लाग्छ भनेपछि अरूले कसरी एज्युम गर्नु कि राख्छ भनेर। त्यो भएर चाहिँ हामीले त्यो गर्न चाहिँ खोजिरहेको प्रयास, जस्तो अर्को बाहिर बस्ने बच्चाहरूलाई पनि कसरी पढाउन सकिन्छ नेपाली भाषा होइन, त्यो बच्चादेखिबाट होइन उनीहरूलाई भनेर त्यो भिडियो कन्टेन्टहरू पनि त्यहीँ राखिदिने। अनि अर्को एउटा सेगमेन्ट चाहिँ न्युजको सेगमेन्ट, सर्ट न्युजहरू जुन इन्डियामा मैले देखेको, उहाँहरूसँग हाम्रो बारम्बार मेरो भेटघाट पनि भइरहन्छ। इन सर्ट्स भन्ने छ इन्डियामा, राम्रो कम्पनी, त्यो न्युजहरूलाई एकदम के भन्छ सर्टमा उसले प्रोभाइड गरिदिन्छ क्या, एग्री गर्दै एकदमै त्यो स्वाइप अप गर्ने बित्तिकै यस्तो राम्रो छ कि तिनीहरू त एकदमै राम्रो गरिरहेछ।
एग्रिगेसन गरेर भनौँ न, एग्रिगेटर।
अनि त्यस्तै एउटा सानो सानो न्युजहरू एटलिस्ट हुन्छ नि, त्यो मान्छेले त्यो एप हेर्दाखेरि पनि इन्फर्मेसनहरू इन्फर्मेटिभ वाइज पनि आओस् होइन, सर्टेन कुरा पोजिटिभ कुराहरू पनि आओस्, त्यस्ता कुराहरू जोइन गरेर एउटा अलिकति कमन रूपमा कन्ज्युम गर्ने खालको एउटा एप चाहिँ बिल्डिङ भइरहेछ। सम्भवतः अब चाहिँ 2-2.5 महिना जतिमा चाहिँ हामी बनाउन सक्छौँ होला।
अब जात्राको कुरा गरौँ, किताब जात्रा होइन, तपाईँको वार्षिक रूपमा चाहिँ वार्षिक उत्सव मनाउने सोचेर सुरु गर्नुभएको होइन किताब जात्रा।
हस्।
तर अनौठो छ क्या, किताब जात्रा भन्नुभयो किताब यात्राबाट होइन, किताब जात्रा चाहिँ बढी चर्चित छ मलाई त्यस्तो लाग्छ है, मैले पनि त्यो फिल गरेको, अब कतिजनाले सुन्नु भएको छ। किताब यात्रा धेरैले सुन्नु भएको हुन्न, किताब जात्रा धेरैले सुन्नु भएको हुन्छ क्या। प्रमोसन त्यसलाई बढी गरे हो कि होइन, त्यो पनि हुनसक्छ नि त, थाहा छैन मलाई। अब तपाईँ यहीँ भएपछि तपाईँलाई सोध्न पाएँ नि त मैले। प्रमोसन त्यसलाई बढी गरे हो कि अथवा त्यो रिडिङ कल्चर भन्ने कुरा अथवा किताब किन्ने वेबसाइटको बारेमा अथवा किताबको कम्पनीको नाम जान्नुभन्दा बरु हाम्रोमा सामान्यतया इभेन्ट अब सानैदेखि हुर्किँदै पनि क्या गाउँघरमा एउटा कुनै इभेन्ट भयो भने त्यो इभेन्टको बारेमा हामीलाई एउटा रमाइलो हुन्थ्यो नि त होइन।
यस्तो हो, भाले कप भन्दैन थियो फुटबलमा होइन। अनि
तपाईँको त्यो इभेन्ट पनि फेरि त्यस्तै कल्चरल टाइपको पनि हुन्छ होइन, सबै खालको, किनकि त्यो लिटरेचर फेस्टिभल जस्तो मात्रै पनि हुँदैन नि त। अनि तपाईँ कहाँ फेरि आउने अतिथिहरू पनि हस्तीहरू नै हुन्छन् होइन सामान्यतया। तपाईँ कनेक्सन कसरी गर्नुहुन्छ त्यो पनि भन्नु होला यसमा होइन, कनेक्ट गर्नु होला। सुरुवातमा यो कन्सेप्ट कहाँबाट आयो, त्यहाँबाट सुरु गरौँ।
त्यही पहिलो वार्षिक उत्सव किताब यात्राको हुने बेलामा चाहिँ सबैले आफ्नो एनिभर्सरी हुन्छ नि कम्पनीको राम्रो हुँदाखेरि मनाउँछन्, हामी पनि मनाऊँ भन्ने हिसाबले जाँदै गर्दाखेरि हामी साथीहरू बस्दाखेरि चाहिँ होइन एनिभर्सरी मनाउने भन्दा पनि त्यही खर्चलाई चाहिँ एउटा सानो इभेन्ट गरौँ जहाँ चाहिँ एउटा रिडिङ कल्चरको बारेमा अथवा फिक्सन राइटिङ नन फिक्सन राइटिङको बारेमा चाहिँ हामीले चाहिँ डिस्कसन गर्न सकियोस्, एक्सपर्टहरू ल्याएर, राइटरहरू ल्याएर होइन, राइटर मात्र नभएर पढ्ने मान्छे पनि ल्याएर होइन भनेर सोच्दै जाँदाखेरि चाहिँ अनि सुरुमा किताब जात्रा भन्ने नाम थिएन। हामीले चाहिँ नेपालमा पठन संस्कृति हिजो आज र भोलि भन्ने विषय एक दिनको चाहिँ, एक दिन भन्दा 2-3 घन्टाको प्रोग्राम चाहिँ हामीले तयारी गऱ्यौँ। त्यसमा चाहिँ के सोच्यौँ भने विभिन्न क्षेत्रका व्यक्तित्वहरूले किन पढ्न आवश्यकता छ त होइन, जस्तो कलाकारले किन पढ्नुपर्छ होइन, सुरक्षाकर्मीले किन पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ होइन, त्यो डिफ्रेन्ट फिल्डबाट आउनुभएको थियो कि अब जस्तो सिनेमाबाट नै आउनुभएको थियो, अब प्रहरीबाट नै आउनुभएको थियो होइन।
अब यो आउनु भएको थियो भन्नुभयो, यो कनेक्टको कुरा पनि आउँछ नि त, कनेक्सन, किनकि जसले बोलाए पनि जो पनि आउँदैन नि त।
यस्तो थियो। अब किताबको कुरालाई चाहिँ यो मानिसहरूले एकदम राम्रो रूपमा चाहिँ लिइदिनुहुन्छ भनेको एकदमै हुन्छ नि त्यो किताब
होइन, दुःख पनि हुन्छ नि हजुर, बोलाउनु जाँदाखेरि तपाईँले कसलाई अप्रोच गर्ने भन्ने कुरा पनि हुन्छ होइन। जस्तो मलाई यहीँ पोडकास्टमा गेस्ट बोलाउँदा त अप्ठ्यारो लागिरहेको हुन्छ कहिलेकाहीँ होइन, अप्ठ्यारो लाग्छ नि त त्यो होइन। अप्रोच गर्दा पनि आ यो हिजो भर्खर सुरु गर्दैछ, यस कहाँ के जानु भन्ने होला नि त मनमा उहाँको, हुनसक्छ नि त होइन।
त्यसको लागि अघि मैले भने नि जस्तो लहरो बनाउँदै जानु पऱ्यो नि, जस्तो मैले हजुरलाई चिनेँ होइन, अब हजुरले चिनेको जस्तो मानौँ हाम्रो यहाँ छायाङ्कन गरिरहनु भएको हाम्रो दादा हुनुहुन्छ नवाज दादा होइन, जस्तो उहाँसँग मैले भेट्नु पऱ्यो भने जस्तो अब मैले डाइरेक्टली भेट्न सक्दिनँ, अब मैले हजुरको थ्रुबाट चाहिँ होइन दादासँग एकछिन मलाई भेट्न मन थियो यो काम प्रयोजनको लागि भनेर भन्दाखेरि अब तपाईँसँग मैले उहाँसँग भेट्ने भएँ होइन, अब उहाँको थ्रुबाट मैले चाहिँ मानौँ टिकाराम यात्री दाईलाई भेट्ने भएँ होइन, टिकाराम यात्री दाईको थ्रुबाट चाहिँ मैले चाहिँ अर्को एकजना होइन कुनै व्यक्तित्वलाई हुन्छ नि मैले भेट्न पाउने, त्यो चाहिँ त्यो अलिकति मानिसहरूकै कनेक्सनहरूबाटै बनिने कुरा हो।
अब यही कुरामा यहीँ जोडेँ अँ अँ अँ
अब सुरुमा पनि बोलाउँदाखेरि त्यस्तै नै भयो, जस्तो अब चिनजान सुरुदेखि नै किताब यात्राको थ्रुबाट भएको हिसाबले बुद्धिसागर दाईसँग कुरा गरियो होइन, अनि प्रहरीबाट आइजिपीलाई बोलाउने बेलामा चाहिँ उहाँलाई अर्को साथी जसले चाहिँ चिनजान छ फेरि उता जानु पऱ्यो नि त होइन, अभि सुवेदी सरसँग फेरि इन्डियामा किताब इन्डियामा एउटा साउथ एसियन युनिभर्सिटीमा एउटा प्रोग्राम थियो, साहित्यिक प्रोग्राम,
किनकि तपाईँको पहिलो वार्षिकोत्सवमा अभि सुवेदी हुनुहुन्थ्यो, अनि को को हुनुहुन्थ्यो भन्नु त?
हजुर अभि सुवेदी सर हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ फेरि इन्डियामा साउथ एसियन युनिभर्सिटीमा प्रोग्राम गर्दाखेरि मल्लिका शाक्य म्यामहरू अनि सरुभक्त दाईहरू उहाँहरूसँग भेट्दाखेरि चाहिँ त्यहाँ भेटेको कनेक्सन नम्बर चाहिँ लिएर राखिरहन्थेँ मैले होइन, अनि यहाँ आउँदाखेरि चाहिँ अनि उहाँसँग कनेक्सन गरेर आयो।
अँ अँ
अरू जस्तो रूपेश श्रेष्ठ दाईलाई त म बच्चा भएदेखिबाट हेरेको, उहाँ अहिले पनि यङ हुनुहुन्छ, उहाँसँग मेरो कनेक्सन मलाई एकदम मनपर्ने होइन, उहाँको त्यो समाचार भन्दाखेरिको सबै कुराहरू एकदमै राम्रो नै होइन।
उहाँको टोनै राम्रो छ नि। अँ अँ
अनि उहाँसँग चाहिँ अनि म दिल्ली बस्दाखेरि पनि नेपाल आउँदाखेरि चाहिँ एप्रोच चाहिँ गर्थेँ कि आफूलाई मन परेको मान्छेहरू भेट्न जाने होइन, जस्तो दया दाईलाई मैले सिए पढ्ने बेलामै एप्रोच गरेर भेट्न गएको होइन, त्यो कनेक्सनमा चाहिँ कहीँ न कहीँ रहिरहन आफूलाई पनि मन लाग्ने, पिआर बनाइरहन मन लाग्ने होइन, त्यो हिसाबले चाहिँ त्यसरी बोलाएर प्रोग्राम गरियो। पहिलो संस्करण राम्रो भएको थियो एकदम। त्यो चाहिँ फेरि पब्लिक इभेन्ट चाहिँ थिएन, ओन्ली बाई इन्भिटेसन थियो। त्यो सकिसके पछाडि चाहिँ अनि राम्रो भएपछि अनि नाम सोच्नुपर्छ यस्तो फेस्टिभलको लागि त।
त्यो पालि चाहिँ नाम राख्नु भएको थिएन? ए अँ ए ए ए
नेपालमा पठन संस्कृति हिजो आज र भोलि विषयमा तपाईँको चाहिँ आजको सेमिनार भनेर राखेको थियो होइन हामीले। अनि दोस्रो संस्करणमा चाहिँ अनि अझ बृहत गरौँ, मानिसहरूलाई पनि अलिकति कनेक्टिभिटीमा पनि सहज होस् भन्ने हिसाबले चाहिँ हामीले दोस्रो संस्करण गऱ्यौँ एभरेस्ट होटलमा होइन। अब हामी प्रायः जस्तो त्यस्तो फाइभ स्टार होटलमा जाने बस्ने भन्ने त्यो कल्पना गरिन्न नि त होइन, त्यो बेलामा पनि अझै होइन। अनि एक किसिमले मानिसहरूलाई अलिकति त्यो बेला पनि क्वेसनहरू गरिरहनु भएको थियो किन फाइभ स्टार होटलमा फेस्टिभल होइन। मैले के भने नि त्यो फाइभ स्टार होटलमा प्रोग्राम गर्नको लागि कुनै पनि एटेन्डीसँग एक रुपियाँ पैसा पनि ल्याएको छैन नि त हामीले फ्री इन्ट्री हो नि त त्यहाँनिर होइन। हाम्रो कस्टमा हामीले स्पोन्सरहरूसँग उठाएर हामीले चाहिँ एटलिस्ट ल है डिबेटको प्लेटफर्म चाहिँ एउटा राम्रोसँग गरौँ भन्ने हिसाबले हामीले स्टार्ट गरेको न हो। त्यहीँ सधैँभरि गर्नुपर्छ भन्ने पनि होइन, जस्तो जहाँ जहाँ हुन्छ जुन जुन ठाउँमा हुन्छ गर्दै जाने हो। जस्तो हामी विदेशमा गर्दाखेरि कुनै दूतावाससँगको सहकार्य उहाँहरूको हलमा गर्नुपर्छ होला होइन।
म आउँछु त्यो कहाँ कहाँ गएको भन्ने पनि आउँछु, पहिले यो सकौँ न।
होइन, यहाँ चाहिँ अनि एभरेस्ट होटलमा मैले यो दोस्रो संस्करण चाहिँ किन भन्नुपर्छ भने यो चाहिँ एकदम म्यासिभै भएको थियो। यसमा फेरि हामीले पहिलो हाम्रो रूपेश श्रेष्ठ दाई चाहिँ हाम्रो सहयोग गरिरहनु भएको थियो, उहाँसँगै हुनुहुन्थ्यो हामीसँग। अनि उहाँहरूसँग चाहिँ सल्लाह गर्दाखेरि चाहिँ अनि प्रेम साहित्य सम्मान गर्दाखेरि पनि कसरी गर्ने होइन, पिताश्रीको नामबाट गरिरहेको, अनि त्यस पछाडि कुन कुन सेसन कस्ता कस्ता सेसनहरू गर्न सकिन्छ भन्ने हिसाबले कुराकानी गर्दै जाँदाखेरि चाहिँ अनि उहाँले पनि फेसिलिटेट गरिदिनु भयो। अनि पहिलोचोटि मैले भेटेको टिकाराम यात्री दाईलाई पनि रूपेश दाईले नै नम्बर दिएर अनि मैले भेटेँ होइन। अनि दया दाईलाई मैले पहिल्यै भेटेको थिएँ, उहाँलाई त्यसै गरी बोलाएँ होइन। अनि त्यसपछि हाम्रो अनिल केसरी शाह सरसँग एउटा अर्को साथीको थ्रुबाट गएँ। अनि विनोद चौधरी दाईलाई बोलाउनु पर्ने थियो होइन एउटा सेसनमा, सेकेन्डमा। त्यतिखेर चाहिँ ठ्याक्कै दाईको टिका दाईको इन्टरभ्यू पनि थियो। त्यो बेलामा कुराकानी गर्दाखेरि ठ्याक्कै मिटिङ एरेन्ज गरेर जानुभयो। अनि म जाँदाखेरि मैले आफ्नो कुराहरू पनि भनेँ, यस्तो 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 भन्दाखेरि उहाँहरू पनि हुन्छ नि भर्खर त्यो त 22-23 वर्ष फुचियार पुरै त्यो हुन्छ नि किताब जात्रा गर्छु यहाँ गर्छु होइन, आइदिनु पऱ्यो भनेर भन्ने हिसाबले भन्छ भन्ने अलिकति भयो होला नि त होइन, अनि गरेपछि चाहिँ अनि फेरि फेरि कसको थ्रुबाट गएको थियो भन्ने कुरा पनि भयो होइन।
प्रारब्ध पनि हो कि भइहाल्छ नि।
त्यसरी गर्दाखेरि धेरैभन्दा धेरै मानुषी यामी भट्टराई दिदी आउनु भएको थियो, दिलभूषण।
तपाईँहरूले टेलिभिजनमा लाइभ गर्नुभएको थियो नि यो होइन?
यो चाहिँ युट्युबमा गरेका थियौँ। तेस्रो संस्करणबाट चाहिँ हामीले टिभीमा लागेको थियो। दिलभूषण पाठक दाई आउनुभएको थियो, धेरै हुनुहुन्थ्यो, अमर नेपाली दाई, ए हरिवंश दाईले त्यो इनफ्याक्ट अस्तिको एपिसोडमा भन्नुभएको कुरा त्यही प्रोग्राममा हो होइन। त्यतिखेर खासमा भएको थियो के भने प्रधानमन्त्रीज्यू आउने कुरा भएको थियो उद्घाटनको लागि होइन। यो मलाई कहिले कहिले भन्न नि मन लाग्छ नि त, मलाई बिचमा 7-8 वर्ष भन्न नि मन लागेको थिएन कि। मलाई दुई तिनजना दाईहरूले गाली पनि गर्नुहुन्छ क्या, हुन्छ नि जहिले पनि लाइक यही गेस्ट हुनुपर्छ भन्ने हिसाबले नसोच, प्रोग्राम कसरी राम्रो गर्ने भन्ने सोच्नु पऱ्यो होइन। उद्घाटन त आएको व्यक्तित्वहरूबाट हुन्छ नि एकदम ल सबभन्दा ज्येष्ठबाट सुरुवात गर्दा पनि भयो, सबभन्दा हुन्छ नि कम उमेरको मान्छेबाट पनि उद्घाटन गर्न सक्थ्यो। त्यो कसरी हामीले इनिसिएसन गर्छौँ भन्ने कुरा हो नि त। खासमा हरिवंश दाईलाई चाहिँ दाइ प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, दाइ आइदिनु पऱ्यो भनेर चाहिँ बोलाएको। दाइ आउने बेलासम्म प्रधानमन्त्रीज्यूको चाहिँ क्यान्सल भयो होइन। तर अघिल्लो दिन कुकुर सुकुर घुमाएर पुरै भोलि प्रधानमन्त्री आउने भन्ने हामी पुरै भइसक्यौँ क्या होइन एक किसिमले। भइसकेपछि नआइसकेपछि अनि दाइलाई चाहिँ मैले त्यही बाटोमा हिँड्दा हिँड्दा कानमा भनेको थिएँ क्या, दाइ यस्तो भएको छ हजुरले सहयोग गरिदिनु पऱ्यो दाइ भन्दाखेरि चाहिँ अनि दाइले चाहिँ अगाडि गएर फेरि भन्नुभएको थियो, भिडियो पनि छ, म कायम मुकायम प्रधानमन्त्रीको रूपमा यहाँ चाहिँ आउन पाएकोमा ऋषि भाइलाई धन्यवाद भनेर भन्नुभएको छ कि।
भनेको प्रधानमन्त्री को हुनुहुन्थ्यो
त्यो बेलामा? त्यो डेट हेर्दाखेरि थाहा भइहाल्छ।
ए नाम चाहिँ नभन्ने, ठिक छ।
त्यसरी गऱ्यो। अनि किताब जात्रामा चाहिँ जस एकदमै अनि अर्को ब्रान्डको
होइन जात्राको ब्रान्ड के मैले अघि
ब्रान्डको बारेमा चाहिँ जस्तो के छ भने किताब यात्रा चाहिँ हजुरको किताब किन्ने मान्छेले मात्र अथवा चाहिँ रिडरले मात्र गर्ने भयो। किताब जात्रा चाहिँ फेरि त्यहाँ चाहिँ जस्तो किताब किन्ने मात्र होइन, किताब नकिन्ने बच्चाहरू पनि आउने भयो नि त, जसले प्यारेन्ट्सले किनिदिएको हुन्छ। जस्तो कुनै हामीले कन्सर्ट गर्छौँ भने त्यो कन्सर्टको अडियन्स पनि आउने भयो। हामीले कुनै सम्मान गर्छौँ भने उहाँ व्यक्तित्वको प्रवचन सुन्नलाई पनि आउने हुने भयो। हामीले कुनै किताब जात्रामा चाहिँ एआई र लिट्रेचर रिलेटेड कुरा गर्छौँ भने त्यो एआईसँग सम्बन्धित भएको कलेजका स्टुडेन्टहरू पनि आउने भयो होइन। त्यो सबै मानिसहरू आउँदाखेरि त्यसले त्यो फेरि प्रमोसनमा पनि जस्तो मिडियाका साथीहरूले पनि हुन्छ नि त्यो न्युजको कभरेजमा होला अथवा रिपोर्टमा होला अथवा त्यसको भिडियोको रिच होला, आउने गेस्टहरूले पनि जस्तो यति इन्फ्लुएन्सियल गेस्टहरू आउनुहुन्छ, उहाँहरूले त्यो फोटो हाल्दाखेरि क्लिप्सहरू हाल्दाखेरि पनि त अब किताब यात्राको त हालिदिनु किताब यात्राको त हाल्नु
अब यसलाई मलाई यहाँ जोड्न अब यहाँ जोड्न मन लाग्यो यहाँनिर। त्यो किताब जात्राले किताब यात्रालाई कति सहयोग गराएछ?
गर्नुपर्ने धेरै हो खासमा होइन, तर मैले चाहिँ त्यति धेरै अनि गर्दै गर्दैन त भन्दिनँ म, गरेको होला सर्टेन टाइम होइन।
गराएछ कि छैन?
तर के हुन्छ भने मान्छे त अब चाहिँ कन्फ्युज हुन थाल्यो है खासमा चाहिँ। किताब यात्रा जात्रा अब जस्तो कम्पनीको नाममा किताब यात्रा, किताब यात्रा फाउन्डेसन अनि यात्रा पब्लिसिङ हाउस भन्दाखेरि मान्छे त त्यो हुन्छ नि। इनफ्याक्ट हाम्रो इनफ्याक्ट हाम्रो थम के भन्छ डिस्क्रिप्सनमा नि किताब जात्रा फाउन्डेसन छ, किताब यात्रा फाउन्डेसन हो कि।
यो त इकोसिस्टम बनायो, त्यो मिलाउँछु म।
होइन, किनभने म आफूले पनि त्यो हुन्छ नि, त्यो ब्रान्डिङमा त्यो काम राम्रोसँग गर्न नजानेर पनि हुन्छ। त्यो हिसाबले चाहिँ ब्रान्डिङमा चाहिँ त्यस्ता व्यक्तित्वहरूले सेयर एक्नोलेजमेन्ट गरिदिने, बाहिर जाँदाखेरि फरेन जस्तो इन्डियामा हामीले फर्स्ट टाइम प्रोग्राम गर्दाखेरि पनि इन्डियाकै सेन्ट्रल
हो, यो पनि जोडौँ। हजुरहरू इन्डिया जानुभयो, अनि अहिले त युरोप, अनि त्यसपछि युएस होइन, अस्ट्रेलियाको पनि कुरा आइरहेको थियो। यो बाहिरी देशहरूमा चाहिँ, किनकि आफ्नो देशमा अर्गनाइज गर्न त अलि सहज छ, अब त अलि धेरैवटा संस्करण भइसक्यो होइन, बाहिरी देशमा अर्गनाइज गर्न चाहिँ कति गाह्रो गाह्रो छ यो?
गाह्रो त अब
तपाईँले अघि भन्नुभयो यो त वुमेनसँको कनेक्सन हो, यो त सहज हुन्छ होइन, जहाँ पनि त्यही नै हो होइन, हुने पनि त्यही नै हो। अस्ति हाम्रो एकजना गेस्टले भन्नुहुन्थ्यो, म चाहिँ वुमनकै कनेक्सनलाई बढी महत्त्व दिन्छु, जस्तो कि कुनै एउटा कित्तामा बस्ने होइन, एउटा झोला बोक्ने भन्दा वुमनकै कनेक्सन महत्त्वपूर्ण हो नि त होइन, वुमनसँग वुमनको कनेक्सनै महत्त्व हो क्या। त्यसैले त्यो महत्त्वबाट राम्रो कामहरू पनि हुन्छन् होइन। त्यसैले तपाईँले पनि त्यो कुरालाई प्रयोग पनि गरिरहनु भएको छ, अहिलेसम्म त्यो लेभलमा सफल पनि भइरहनु भएको छ होइन, सहयोग पनि गरिरहनु भएको छ नि त, वुमनले नै सहयोग गर्ने त नि अर्को वुमनलाई होइन। त्यसैले युएसमा अस्ति पनि भर्खरै गरेर आउनुभयो होइन किताब जात्रा, युकेमा फेरि प्लान गर्दै हुनुहुन्छ होइन। यो चाहिँ कसरी बाहिर चाहिँ कसरी कनेक्सन क्या, त्यो कनेक्सन पनि अनौठो अनौठो हुन्छ क्या। अब यो सबैले पनि अब गर्न सकेका हुन्नन् नि त होइन, अरूले पनि धेरै वर्षदेखि कोसिस गरेर हुन्छ कि कतिले सकिरहेको हुँदैन। अब त्यो त प्रारब्ध पनि होला हुन चाहिँ होइन। यो नेपालभित्र गर्नु र बाहिर गर्नुमा म तपाईँलाई अप्ठ्यारो पार्दिनँ होइन, अप्ठ्यारो पार्दिनँ, भित्र गर्नु र बाहिर गर्नुमा के अप्ठ्यारो अथवा साह्रो गाह्रो अथवा डिफ्रेन्सेस भन्नुहोस् न, त्यो सुनौँ न।
होइन एकदमै बाहिरको कुरामा चाहिँ जस्तो मलाई कहीँ न कहीँ रूपमा चाहिँ बाहिर पनि भएको नेपालीहरू र नेपाली भाषीहरूमा पनि पुग्नुपर्छ होइन। यस्तो खालको फेस्टिभलहरू, नाम किताब जात्रा अहिले होला, उहाँहरूले भोलि पर्सिको दिनमा अथवा अरू अरू टाइम पिरियडमा आफ्नै नामहरूले गर्न पनि मिल्यो, तर यस्तो गतिविधिहरू चाहिँ भइराख्नुपर्छ ताकि हाम्रो नेपाली भाषा, कला, साहित्य, संस्कृतिलाई चाहिँ एटलिस्ट पुस्तान्तरण गर्न सकिन्छ होइन। र त्यो कुराहरूले एटलिस्ट मान्छेले चाहिँ आफू कुन जराबाट आफू आएको भन्ने कुरा त आत्मानुभूति त गर्नु पऱ्यो नि त मान्छेले होइन। होइन, त्यो चाहिँ कहिले पनि त्यो चाहिँ छुट्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ त्यो ड्रिम हो खासमा चाहिँ होइन। त्यो हिसाबले चाहिँ बाहिर पनि गरौँ जहाँ नेपालीहरू हुन्छन् होइन भन्ने हिसाबले चाहिँ। अनि इन्डियामा गर्दाखेरि पनि इन्डियाकै सेन्ट्रल मिनिस्टर, त्यतिखेरको टुरिज्म मिनिस्टर आएर एक्नोलेजमेन्ट गरिदिनु भएको। इनफ्याक्ट उहाँले त अझ केसम्म भन्नुभएको थियो भने किताब जात्रा रेल सर्किट बनाउनको लागि तपाईँले प्रपोजल ल्याउनुहोस्, हरेक वर्ष चाहिँ 15-20 दिनको चाहिँ प्लानिङ गरेर चाहिँ रेल सर्किट बनाउनुहोस् र नेपाल र इन्डियाको राइटरहरूलाई राखेर चाहिँ त्यो गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ पुरै अर्काइभिङमा उहाँले डकुमेन्ट पुरै कम्प्लिटली छ क्या होइन। अब यो कति कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले भन्दाखेरि चाहिँ ग्ल्यामराइज जस्तो मान्छेले सुन्छ, तर हामीले गरेको दुःख र त्यहाँ गएर भन्दाखेरि पनि त्यो भएको नभएको कुरा त हामीलाई फेरि कस्तो अनौठो लाग्छ नि त।
होइन, काम गर्ने मान्छेले बुझ्छ कति कुराहरू।
बाहिर स्पोन्सरसिपमा चाहिँ मेन भनेको आर्थिक पाटो पनि हुन्छ, कनेक्टिभिटी पनि हो है, किनभने त्यहाँको नेटिभ राइटरहरूलाई ल्याउनु पऱ्यो, ल्याङ्ग्वेजको कुराहरू हुन्छ। जस्तो इन्डियामा त एटलिस्ट नेपाली हिन्दीमा उ गर्छ होला होइन, तर तपाईँको चाहिँ बाहिरको कति ठाउँमा तपाईँ नेपाली बोलिदियो भने जस्तो मानौँ युकेमा पुरै प्रोग्रामै नेपालीमा गरिदियो भने त अब त्यो अङ्ग्रेजी मात्र बुझ्ने गेस्टको लागि त अप्ठ्यारो भयो फेरि होइन।
दर्शकलाई त गाह्रो हुन्छ।
अब फेरि सबै अङ्ग्रेजीमा गरौँ भने एटलिस्ट आफ्नो भाषा त majority of the portion of त्यो हुन्छ नि, जस्तो अहिले हामीले बोल्दाखेरि कति महिना आफूले बोल्दाखेरि पनि आउँछ नि त, तर अधिकांश तपाईँको चाहिँ हुन्छ नि 50% भन्दा माथि चाहिँ नेपाली भाषाको चाहिँ त्यहाँ उच्चारण हुनुपऱ्यो, नेपाली भाषाका किताबहरूको चाहिँ एक्जिबिसन हुनुपऱ्यो होइन, नेपाली भाषाको चाहिँ पोएट्रीहरू हुनुपऱ्यो भन्ने हाम्रो अभिप्राय हो नि त खासमा त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ नेपालमा अझै धेरै हो भन्छु म चाहिँ होइन। अझ यहाँ हामीले सिकेको देखेको भनौँ न,
अब स्पोन्सरको कुरा गरिहाल्नुभयो, स्पोन्सरको चाहिँ कति कति सहजता छ, यो लगानी गर्न कति रुचाउनुहुन्छ यस्तो इभेन्टहरूमा क्या?
के भन्छ त्यो डिस्क्लेमर आउँछ नि सुरुमा होइन, यो सबै घटनाहरू काल्पनिक हुन्, कसैको जीवनसँग मेल खाना गएमा होइन संयोग मात्र हुनेछ भने जस्तो के हुन्छ भने ती सम्पूर्ण आजको दिनसम्म मलाई एक रुपियाँ पनि सहयोग गर्ने किताब यात्रा फाउन्डेसनको लागि, किताब जात्राको लागि सबैप्रति नमन होइन।
मेरोमा छ त्यो।
तर के छ भने पैसा इन्भेस्टमेन्ट गर्ने कस्तो हुँदो रहेछ भने डिफ्रेन्ट चरणको कार्यक्रमहरू गर्नुहुन्छ नि त। म कुनै पनि कार्यक्रमलाई राम्रो नराम्रो भन्दिनँ है, किनभने आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। त्यो कार्यक्रमलाई हेरेर कुनै पनि साहित्यिक गतिविधि गर्ने कार्यक्रमलाई दिने स्पोन्सरसिपमा चाहिँ अरूलाई चाहिँ ए हालिदिनु न प्लिज, हामीलाई पनि एड्रेस गरिदिनुहोस् भनेर कम्पनीले अफर गर्छ। हामीले चाहिँ प्लिज हजुर यति भयो भने गर्नु पऱ्यो हजुर होइन, यति भयो भने गरिदिनु पऱ्यो हजुर भन्दाखेरि त्यो उहाँहरूले नेपाली भाषा, कला, साहित्य, संस्कृति जगेर्ना गर्नको लागि इन्भेस्टमेन्ट गरेको होइन कि ऋषिले मागिहाल्यो अथवा यसले भनिहाल्यो गरिदिउँ न भन्ने जस्तो त्यो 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 मनस्थितिबाट चाहिँ बाहिर निस्किनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को छैन अहिले नै सपोर्ट छ, मैले अघि
छैन, अहिले पनि छैन त्यस्तो सपोर्ट छैन त्यसरी। होइन, मैले भन्न खोजेको त्यो लेभलमा जुन लेभलमा सपोर्ट हुनुपर्ने त्यो लेभलमा छैन।
जस्तो त हामीले इक्जाम्पल अब बाहिरको मात्र इक्जाम्पल दिएर भएन नि त। हामीले के गर्छौँ भने बाहिरतिर हेर्दाखेरि जस्तो जयपुर लिटरेचर फेस्टिभलमै जाँदाखेरि मानिसहरू अथवा फ्रेङ्कफर्टमा हेरौँ, त्यहाँ त्यो कि त राज्यले पनि तपाईँको त्यो लेभलको स्पोन्सरसिप अथवा सपोर्ट गरेको हुन्छ, जस्तो जयपुर सरकारले होइन, त्यहाँको त्यो गभर्मेन्टले त त्यहाँ हेल्प गरिरहेको छ नि त त्यहाँनिर होइन, बुझ्नु भएन। जस्तो अब यहाँ गर्ने बेलामा के हुन्छ भने काठमाडौँ भनेको कस्तो रहेछ भने दुईवटा कुराले के, एउटा चाहिँ मानिसहरूले हेर्दाखेरि चाहिँ यो काठमाडौँ ठाउँ सबै कुरा पाउँछ होइन, बनाउने कुराहरू, ब्रान्डिङ गर्ने कुराहरू एकदम सहज छ भने, अर्को कुरा भने काठमाडौँमा प्रोग्राम गर्नु भनेको चाहिँ म कुन सरकारसँग जाने कि, म यहाँको स्थानीयसँग जाने कि यहाँको केन्द्रको सरकारसँग जाने कि यहाँको चाहिँ तपाईँको चाहिँ के भन्छ, मलाई अचम्म लाग्छ।
ओडामा जाने कि
जस्तो बाहिर प्रोग्राम गर्ने साथीहरूलाई एटलिस्ट हुन्छ नि, त्यहाँको ओडाले सहयोग गर्छ, नगरपालिकाले गर्ला, सबैले गर्छ नि।
ओडाले सघाउँछ होइन।
हामीलाई गऱ्यो भने यहाँ एक ठाउँ गयो भने खासमा यहाँ छ नि हजुर यहाँ जानु भन्छ, उहाँ गयो भने उहाँ छ नि हजुर भनिदिन्छ होइन। त्यो गर्दा गर्दै प्रोग्राम आइसकेको हुन्छ होइन, अनि तपाईँको चाहिँ त्यसले समस्या गरिदिन्छ। खास काम चाहिँ के हुनुपर्छ, मेरो अर्को ड्रिम चाहिँ के भने एटलिस्ट 7वटा प्रदेशमा प्रदेश सरकारले नै प्रोग्राम गरोस्, लिटरेचर रिलेटेड प्रोग्राम। हामीले जानेको कुराहरूलाई उनीहरूलाई के चाहिन्छ भने हामी बसेर चाहिँ हामीले जे कुराहरू जस्तो इभेन्ट म्यानेजमेन्टको कुराहरू होला, सेसन फाइनलाइजेसनको कुराहरू होला, यस्तो कुराहरूलाई गर्नलाई हामी रेडी। त्यो गरिदियो भने के हुन्छ, त्यो ओनरसिप पनि भयो होइन। अनि गभर्मेन्टले गर्दाखेरि त्यसले त्यो रिच, जस्तो गभर्मेन्टले बोलाउँदा त एटलिस्ट साउथ एसियन कन्ट्रीहरूको त भेटरन भेटरन राइटरहरू ल्याउन सक्यो नि त होइन, बुझ्नु भएन। हामीले बोलाउनु र हामीलाई त कति मान्छेले त ट्रस्ट पनि गर्दैन नि, थाहा पनि हुँदैन नि।
मैले अघि भने त, सुरुमै भनिसकेँ त।
जस्तो पीयूष मिश्र दादालाई ल्याउने बेलामा नि त भनौँ न एक किसिमले मैले 90वटाभन्दा धेरै इमेल गरेँ हो नि होइन। तर उहाँले चाहिँ के भने कौन पागलले 90 इमेल कर रहा है 2 साल से, फोन लगाऊ इसको भनेपछि अनि फोन दादा म त यस्तो यस्तो हो, अनि तपाईँलाई ल्याउने इच्छा छ मेरो जिन्दगीको ड्रिम, म दिल्लीमा पढ्दादेखिको त्यो ड्रिम देखाएको थिएँ मैले भन्दाखेरि उहाँ आइदिनु भयो। आएर तपाईँको सहज रूपमा चाहिँ डिस्कसनमा बसिदिनु भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि के भयो भने मलाई अब इन्डियामा अरू ठाउँमा राइटरहरू बोलाउँदाखेरि, फिल्मको आर्टिस्टहरू बोलाउँदाखेरि अब पीयूष मिश्रको थ्रुबाट मलाई सहज भइदियो नि त। इनफ्याक्ट लास्ट टाइम हामीले किताब जात्राको बारेमा त हामीले तयारी धेरै गरेको थियौँ। हामीले आशुतोष राणा सरसँग त मेरो 2-3 चोटि रेगुलर कन्भर्सेसनै भएर पीयूष मिश्र दादाकै थ्रुबाट गर्दाखेरि उहाँको स्केड्युलहरू त्यो सुटिङहरू भएर चाहिँ फेरि उहाँको त्यो थिएटरको प्लेहरू भन्दाखेरि चाहिँ आउनु नपाउनु, यस्तो यस्तो कनेक्टिभिटीले चाहिँ सहज पनि गराउँछ। तर अलिकति इन्भेस्टमेन्ट जस्तो कर्पोरेटमा पनि क्या, जस्तो हामीले देख्छौँ नि इन्भेस्टमेन्ट क्या, जस्तो यो ठुलो पैसा पनि होइन क्या, एउटा कुनै फेस्टिभल गर्नुको लागि 50 लाख 1 करोड इन्भेस्ट गर्छ एक वर्षमा भनेको यो त तपाईँको चाहिँ एउटा कुनै कर्पोरेटले कि एउटा कुनै गाडी बेच्ने कम्पनीले, एउटा कुनै चाउचाउ बेच्ने कम्पनीले, एउटा कुनै ब्याङ्कले, एउटा कुनै इन्सुरेन्सले, एउटा कुनै अर्गनाइजेसनले तपाईँको चाहिँ 50 लाख रुपियाँ इन्भेस्ट गर्न सक्छ क्या। यो ठुलो कुरो होइन। तर हो गर्ने बेलामा के हुनु पऱ्यो भने बरु उहाँहरू पनि बसेर बरु हामी मिटिङहरू बसेर चाहिँ कसरी गर्ने यस्ता खालको कार्यक्रमहरूलाई कसरी राम्रो बनाउने।
तपाईँहरूले अप्रोच त गर्नुभयो होला नि,
अहिलेसम्म लगभग मलाई चाहिँ बहुत खुसी लाग्छ। म भगवान्को कृपाले म 500 भन्दा धेरै मानिसहरूसँग मैले साक्षात्कार गर्ने मैले त्यो अवसर प्राप्त गरेको छु होइन।
अप्रोच त गर्नुभयो होला।
अनि त्यो हेर्दाखेरि चाहिँ मलाई मानिसहरूसँग भेट्दाखेरि म एकचोटि एक भेटमा थाहा पाइदिन्छु कि यी मान्छेले चाहिँ हाम्रो इनिसिएटिभलाई कति पैसा दिन्छन् र यिनले दिन्छ नै दिँदैनन्, अथवा हामीले कुन लेभलमा सहकार्य गर्न सक्छौँ भन्ने चाहिँ एटलिस्ट त्यो चाहिँ आकलन चाहिँ गर्न सक्ने अवस्थामा चाहिँ भयो भनौँ न।
यो राम्रो कुरा आयो, यो डिस्कसन हुनुपर्ने कुरा पनि हो होइन। हामी यो दोस्रो भागमा छौँ, यो पनि लामो होला, अब बरु यसलाई ऱ्यापअप गरौँ होला। एउटा अर्को कुरा छ तपाईँको, तपाईँ हाम्रोमा डिजिटल वालेट, मोरु डिजिटल वालेटको डिरेक्टर भएर काम गर्दै हुनुहुन्छ नि त। अब यो व्यवसाय भन्ने कुरा हुन त अब तपाईँको पहिलेदेखि नै व्यवसायप्रति अलिकति होइन त्यो आकर्षण पनि थियो होला होइन, विकर्षण पनि भयो भन्नुभयो एकचोटि भन्न चाहिँ होइन। तपाईँ कसरी जोडिनु भयो यसमा चाहिँ होइन, मोरु डिजिटल वालेटमा चाहिँ?
ए ओके, यस्तो मलाई चाहिँ बिजनेसमा कहीँ न कहीँ रूपमा चाहिँ आबद्ध भइराख्न मन लाग्ने होइन। इनफ्याक्ट एक दुईवटा अरू इनिसिएटिभमा पनि म जोडिएको छु, काम गरिरहेको छु बाहिरतिरको कामहरूमा पनि। अब यसमा चाहिँ हाम्रो सरहरूसँगको सङ्गतमा कोही सरहरूले चाहिँ अनि ल तपाईँ चाहिँ एटलिस्ट यो सुरुमा चाहिँ यो यसलाई ब्रान्डिङ गर्नुको लागि होइन, यसलाई अलिकति राम्रो बनाउनुको लागि चाहिँ यसलाई रिभ्याम्प गरौँ भन्ने हिसाबले उहाँले एप्रोच गर्दाखेरि चाहिँ अनि उहाँहरूले सुरुमा मलाई एक्सपोर्ट डिरेक्टरको रूपमा चाहिँ एपोइन्ट गरेर पछि चाहिँ डिरेक्टरको रूपमा चाहिँ एपोइन्ट भएर काम गर्ने अवसर प्राप्त। मलाई चाहिँ कहीँ न कहीँ यो टेक्नोलोजीसँग सम्बन्धित भएको बिजनेसहरूमा आबद्ध हुन मन लाग्ने, किनभने मलाई त्यो टेक्नोलोजी रिलेटेड आइडिया छैन नि त। अब त्यो घोचेर भयो नि, त्यो जसरी भए नि बुझ्ने हो, त्यहाँ जानु पऱ्यो भन्ने चाहिँ अलिकति आफूलाई मन लाग्ने, नजाने यो कुराहरूमा जान अझै मजा लाग्छ नि त त्यो कुराहरूमा होइन भनेर चाहिँ मोरुमा चाहिँ काम गर्ने अवसर प्राप्त भयो। अहिले वालेटको इन्डस्ट्रीमा अब हामीले अझै गर्नुपर्ने कामहरू धेरै छन्, तर हामी प्रयासरत छौँ भनौँ न त्यो कुराहरूमा।
मलाई खुसी लाग्यो, मलाई समय दिनुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दादा लगायत सम्पूर्ण परिवारलाई पनि, IT रक्स परिवारलाई धेरै धेरै धन्यवाद। सबैको मङ्गलमय जय होस्, राम्रो होस्, उद्यमशीलताले आकाश चुमोस्।
जय होस्,
हाम्रो हुन्छ नि एक किसिमले जुन उद्यमशीलतामा लागिरहनु भएको जति पनि युवाहरू हुनुहुन्छ, सकेसम्म हामी अलिकति धैर्य भएर काम गरौँ, भविष्य उज्जवल हुन्छ, पार्नुपर्छ हामी आफैले। Thank you so much.
IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो ऋषिराम अधिकारी। उहाँ मोरु डिजिटल वालेटका डिरेक्टर, किताब यात्रा, किताब जात्रा, यात्रा पब्लिसिङ हाउसका अध्यक्ष, चेयरम्यान भनौँ। मलाई तपाईँले युट्युब र स्पोटिफाईमा सुन्न सक्नुहुन्छ। अर्को हप्ता अर्को अतिथिसँग आउनेछौँ। धन्यवाद।